है। ल सबैजना पर्खेर बसिराख्नु भएको रहेछ होइन। आउनु ल, नमस्ते, आउनु ल, यता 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 यता, यहाँनिर यहाँनिर, ल आउनुहोस् न, आउनुहोस्, ल आउनुहोस्। ल चिन्नुभयो?
चिन्यो चिन्यो। के छ हौ? कता हराएको लुगामारी खेल्दै एउटा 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 हराएर।
लुकामारी खेल्दै यसो गर्नु, यसो यसो टोपी खोल्नु न, आमामा कपाल त झ्याप्पै पालेर। लु उता ऊ यता को छ ऊ?
सबभन्दा पहिला
आउनु यता छोरी, आउनु न यता। को बुवा हो?
नमस्ते।
हो कि होइन? यता आउनु न, यता यता आउनु न बहिनी, आउनु न बिचरा, आउनु न यता तल, आउनु न यता तल बहिनी, बहिनी आउनु न, आउनु है। तपाईँको बुवा हो कि होइन?
हो।
हो। हेर्नु सबैको आँखामा आँसु आइरहेको छ, दाइ पनि रोइराख्नु भएको छ है। उहाँ चाहिँ भाइ हो, आउनु यता कान्छा, यता आउन।
दाइ।
ऊ भाइ पनि रोइरहेछ। लु बुवासँग भेट भयो है। कति वर्षमा भेट भयो?
19 वर्षमा।
19 वर्षमा है। सबैको आँखा रसिरहेको छ। यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ है, दाइ पनि एकदम आँखा रसेर आउनु भएको छ। धेरै वर्ष खोज्नु भएछ पहिला है। बुवालाई भेट्दा खुसी हुनुहुन्छ है, एकदमै खुसीको आँसु रोकिएको छैन यहाँनिर सबैजनाको।
एकदमै धेरै खुसी।
कहिले बुवा हराउने, कहिले छोरी हराउने, कहिले छोरा हराउने। पहिला कहाँ कहाँ खोज्नु भएछ उहाँसँग?
उहाँलाई चाहिँ मैले चाहिँ उहाँ पहिला चाहिँ जहाँ जहाँ।
बेपत्ता भएको हराएको 20 वर्षपछि, 20 वर्षको अन्तरालपछि बुवालाई भेटियो। बुवा चाहिँ कतिखेर अब छोरीलाई भेट्नु, बुवा र छोरीको 20 वर्षको बेपत्ता भएको हराएको 20 वर्षपछि बुवा र छोरीको बल्ल त भेट भयो। पक्कै पनि यति बेला बुवा चाहिँ भक्कानिँदै रुँदै कराउँदै चाहिँ आँसु आँसु मिडियामा आउनुभएको छ। कतिखेर मेरो छोरी भेट्छु, मेरो नाति नातिनाहरू भेट्छु भन्दै आत्तिँदै आउनुभएको छ। पक्कै पनि हामी देखाउनेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। बुवा आँखाभरि गहभरि आँसु छ। अब 20 वर्षको अन्तरालपछि आफ्नो छोरी भेट्दा पक्कै पनि रुवाबासी चल्छ होला।
खै होला, भेटेपछि होला अब।
हेर्नुहोस्, 20 वर्षको अन्तरालपछि बुवाको आँखामा आँसु तप तप चुहिरहेको छ। कति गर्व होला यति बेला तपाईँलाई होइन? 20 वर्षपछि आफ्नो छोरीलाई भेट्दा, आफ्नो नाता नातिनीलाई भेट्दा, आफ्नो रगत भनेको आफ्नो रगत हो नि त होइन, आफ्नो खुन भनेको आफ्नो खुन हो, हो कि होइन भन्नुहोस् त?
हजुर।
तपाईँको खुनलाई, तपाईँको रगतलाई, तपाईँको सन्तानलाई 20 वर्ष भनेको त एक जुगै हो नि, हो कि होइन?
हजुर।
एक जुग चाहिँ हराएको छोरीलाई अहिले बेपत्ता हुनुभएको, तपाईँहरू हराउनु भएको भनौँ न दुईतर्फ होइन, अहिले भेट्दै हुनुहुन्छ।
हजुर।
कस्तो र भइरहेछ मनमा?
म नबोल्ने अब भयो।
हो, पक्कै पनि हेर्नुहोस्, बोल्नै सक्नुभएको छैन यति बेला चाहिँ त्यत्रो वर्षको अन्तरालपछि भेट्दाखेरि कस्तो हुन्छ त आफ्नो मन आफै सोच्नु होला। हेर्नुहोस्, बोल्ने शब्दै रहेन र हामी छोरी भएको ठाउँमा जानेछौँ। भिडियो हेर्दै गर्नुहोला।
आजभन्दा 19 वर्ष अघि हराएकी सुमित्रा मगरको बुवा अहिले भेटिएको छ। दर्शकवृन्द, अहिले हामी काठमाडौँको यो गोकर्णेश्वर डाँफेमा आइपुगेका छौँ, जहाँ चाहिँ उहाँको बुवा हराउनु भएको रहेछ। उहाँको बुवाले आजभन्दा विगत धेरै वर्ष अघि आफ्नो छोराछोरीलाई धेरै खोज्नु भएको थियो र पछि छोराछोरी नभेटेपछि उहाँ यही ठाउँमा काठमाडौँमै आएर बसिराख्नु भएछ। र अहिले हुर्किएपछि चाहिँ छोरीले चाहिँ बुवा कहाँ होला भनेर खोज्दै जाँदाखेरि बुवा भेटिएको छ र उहाँलाई भेट्न हामी अहिले यहाँ आइपुगेको छौँ। हामी सरासर जान्छौँ है। ल हामी भित्र आयौँ ल। नमस्कार हजुर, नमस्कार। के नाम पर्यो हजुरको?
हाम्रो मेरो विष्णु एग्री
हजुर, यो हाम्रो सुमित्रा बहिनीको बुवा यहीँ हुनुहुन्छ होइन?
यहाँ छन्।
ए हो, तपाईँको चाहिँ के पर्नुहुन्छ उहाँ?
हामी चाहिँ घर भेटियो।
घर, ए घरबेटी। उहाँ तपाईँ, उहाँ चाहिँ डेरामा बस्नुहुन्छ।
हजुर हजुर।
तपाईँलाई थाहा छ उहाँ हराउनु भएको भन्ने कुरा? उहाँको छोरी छोरा बुढी सबै हराएको?
त्यो त थाहा छैन, छोरी छन् अरे भने चाहिँ सुन्या हो, तर थाहा छैन हामीलाई।
तर थाहा थिएन है।
त्यो कुरो उनीहरूले खुलाएर कुरै गरेको छैन।
ठिकै छ, हुन्छ हो।
बस्दै हुनुहुन्छ उहाँ?
हजुर, यहाँ बसेको त भयो 5-6 वर्षै भयो।
यहाँ कति वर्षदेखि बस्दै हुनुहुन्छ? ए योभन्दा पहिला चाहिँ थिएन है?
थिएनन्, उहाँ पल्लो घरमा बसेको थिएँ।
ए पल्लो घरमा बसेको थिएँ।
त्यो घर बेचे,
उहाँ चाहिँ एक्लै हुनुहुन्छ कि फ्यामिलीसँग?
फ्यामिली पनि हुनुहुन्छ होइन? धेरै वर्ष भयो नि त। ठिकै छ, केही फरक परेन। हामी जाँदैछौँ भित्र। कता यता हो? ल आयो है, कुन रुम हो? हेलो हेलो दर्शन नमस्ते, कता हो? ल आयो है, हामी यता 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 आउनुहोस् न तपाईँहरू, ल यता आउनुहोस् न, यता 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 आउनुहोस् न। बुवा आउनुहोस् न, यता यता आउनुहोस् ल। लाइट छ, बाल्नुहोस् न ल। ओके, अनि को को बस्नुहुन्छ बुवा यहाँ चाहिँ?
यहाँ चाहिँ हामी बुढी छ,
ए छोराछोरी छ कि छैन?
अहिले छोराछोरी छन् छन चाहिँ, तर आफ्नो चाहिँ छैन।
ए उता जुन जुन बिहे गर्नुभयो उतैबाट चाहिँ आयो।
हजुर हजुर, यता माथि बस्नु न।
अनि हुन्छ हुन्छ, तपाईँले आफ्नो छोरी छोरा नभेटेको चाहिँ कति वर्ष भयो नि?
अब 60 सालदेखि म विदेश लागेको थियो, त्यहाँदेखि चाहिँ भेट भएन।
हजुर, छोरीको कुराले त एकदमै मन छोएको थियो। तपाईँ विदेश गएपछि कन्ट्याक्ट बिन हुनुभयो अरे, अनि त्यसपछि पैसा नपठाएपछि यता घरबाट तिर्न सकेनछन्, अनि त्यसपछि चाहिँ उहाँहरू त्यो घरबेटीले घरबाट निकालेछन्, अर्को ठाउँ सरेछन्, अर्को ठाउँ सर्दाखेरि फोन पनि हराएछ।
हजुर,
अनि त्यसपछि चाहिँ बुवा हामीसँग सम्पर्कमा भएन भनेर भन्नुभयो होइन? विदेश जानुभयो, किन सम्पर्क बिन हुनुभयो त?
म त सम्पर्क थिइनँ, गरिरहन्थेँ फोन चाहिँ, उनीहरूलाई लाग्दैन थियो परे।
अनि पछि विदेशमा हुँदा चाहिँ कति वर्ष चाहिँ सम्पर्क बिन हुनुभयो त?
म आएर लगभग कति पनि म 30 महिना त्यहाँ बसेँ होला। त्यसपछि आएर म गाउँ गएँ। गाउँ गएर आएर फेरि फर्केर आएँ यता काठमाडौँ, फेरि गयो यतातिर सबैतिर खोजेर भेट्दै गयो, उनी कन्ट्याक्टै भएन कि उनीहरूसँग।
उता विदेशबाट चाहिँ कन्ट्याक्ट हुँदैन थियो?
उताबाट पहिला हुन्थ्यो, पछि मेरो पनि त्यो मोबाइल एउटा बिग्रिएर त्यो सिमै त्यो कता कता भयो कि नि, त्यसपछि चाहिँ मैले घरबेटीलाई गर्थेँ फोन, घरबेटीले मलाई गर्नुहुन्थ्यो, जुन मलाई पठाउने ठेकेदार पनि त्यहीँ हुनुहुन्थ्यो।
अँ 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 अँ
आइज माइला मलाई भन्नुभयो होइन उहाँहरूले, माइलीको ठिक ठिक चाला छैन आइज भनेर फर्केर म त्यसपछि आएँ, तर कता कता के के भयो भयो मलाई पनि थाहा भएन।
अँ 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 थाहा भएन। अनि त्यसपछि पछि आएर आफ्नो छोराछोरी श्रीमती खोज्नलाई तपाईँ सुर्खेत पुग्नुभयो,
हजुर,
अनि सुर्खेतमा भेट्नु भएन।
भेटेन।
अनि त्यसपछि पछि फेरि तपाईँ काठमाडौँ आउनुभयो, अनि काठमाडौँमा पनि भेटेन।
हजुर, भेटेन। फेरि उसको आमा मर्दाखेरि पनि म गएँ, ऊ गएन।
फेरि उनीहरू चाहिँ यता अब आफ्नै दुविधामा पऱ्यो, छोराछोरी सानो सानो होइन, अनि सानो त्यो छोरालाई चाहिँ अँ
हजुर, त्यति बेला उनीहरूको कन्ट्याक्ट हुन्थ्यो त्यहाँनिर, उसको आमा मर्दाखेरि नि कन्ट्याक्ट भइरहन्थ्यो अरे, त्योले सालीहरूले गर्थ्यो होइन, साँडो भाइहरूले।
अँ अँ
त्यति बेला चाहिँ ऊ गएन, ऊ त्यति बेला अर्कैसँग हिँडिसकेको थियो कि।
अँ ए अनि अँ काटिसक्यो।
काटिसक्यो।
अनि त्यसपछि चाहिँ पछि तपाईँ यता काठमाडौँ आउनुभयो, त्यहाँदेखि चाहिँ पूर्ण रूपमा ठप्पै भयो, कन्ट्याक्ट विहीनै भयो।
हजुर
जस्तो हामीले भिडियो लगाएको थियौँ नि तपाईँको छोरी बोलेको, हेर्नुभयो?
हजुर, हेरेँ, त्यही हेरेर त मैले तपाईँ हजुरलाई कन्ट्याक्ट गरेको थिएँ। मैले
कस्तो लाग्यो छोरी बोलेको देख्दा?
रुन मन लाग्दैन के
एकैचोटि छोरीलाई देख्दाखेरि? छोरालाई पनि देख्ने है? होइन, नरुनु पनि होइन, एकदमै यो मोमेन्ट हो तपाईँको छोराछोरी भेटिएको छ है, एकदमै सम्झेका छन् होइन। तपाईँको नागरिकता साथमा छ?
तँ छोरीसँग छ अरे।
छोरीले राखिदिएको छ।
मैले यहाँ छोडेर गएको थिएँ बाहिर जाँदाखेरि, उसँग छ भन्दाखेरि के थाहा,
अनि एक्कासी छोरीको भिडियो हेर्नुभयो?
हेरेँ।
अनुहार कस्तो लाग्यो छोरीको? सानोमा देखेको र भिडियोमा देख्दा कस्तो लाग्यो?
अब मैले चिन्दै चिन्दैन उसलाई,
चिन्दै चिन्दैन। ऊ बस्ने त यहीँ कागेश्वरी हो नि, यहाँ नारायणटार त कति कुदिन्छ होला, कति बाटोमा भेट भयो होला,
भेट भयो होला। म चाहिँ त्यतिर नै कामै गरेर हिँड्छु।
त्यतातिर कामै गरेर हिँड्नुहुन्छ, अहिलेसम्म केही भेटेको छैन।
हजुर, उसले चिन्दैन भयो, के गर्नु
के अरे तपाईँको छोरी होइन त्यहाँनिर बसेको छ, आएको छ भन्ने कुरा तपाईँहरूलाई थाहा थिएन है?
थाहा छैन। एकचोटि थाहा थियो कता यो उता के अरे ललितपुरमा कहाँ बस्छ रे हेटौँडा केटा, हेटौँडाको एउटा तामाङ लगाएछ भनेर सुनेको थियो होइन। त्यति त्यहाँबाट फोन मैले कति टिप्यो हाने त्यो फोन लाग्दैन कि।
ए अँ,
अनि त्यहाँदेखि त नि वास्ता त्यतिको त्यतिको भयो।
यस्तो भएछ, तपाईँ 60 सालमा जानुभएको होइन विदेश, अनि 10 वर्ष कन्ट्याक्ट विहीन भइसकेपछि चाहिँ 10 वर्षपछि चाहिँ तपाईँको श्रीमतीले अब जति पर्खे पनि नआउने रहेछ, अब चाहिँ बिहे गर्छु भनेर उहाँले बिहे गर्नुभएछ।
हजुर, होइन होला, त्योभन्दा अगाडि नै गएको थियो।
ए हो र?
त्यो म जाँदाखेरि 11 महिनामा जाँदाखेरि गइसकेको थियो।
ए लामो
त्यो तपाईँको छोरीले भनेको है त्यो चाहिँ?
चौडै कुरा नगर्नु न।
मलाई त्यो थाहा भएन। त्यो घरबेटीले मलाई त्यो हुँदाखेरि चाहिँ मलाई घरबेटीले फोन गर्दाखेरि यो यस्तो यस्तो भइसक्यो, तिमी फर्केर आऊ मलाई भन्थ्यो क्या उसले त्यति बेला।
घरबेटीले त निकाल्दैछ नि त पैसा न।
होइन, घरबेटीले निकालेको होइन, यिनीहरू सानै थियो।
घरबेटीले चाहिँ ए
किनभने भरे मैले 3 तला माथि राखेको थियो, भुइँमा तलामा बसेर म जाँदाखेरि घरबेटीले के भन्यो भने अब एक्लै महिला हो माथि, मैले बनाएको घर हो त्यो पनि होइन, माथि लगेर राख सुरक्षित हुन्छ भन्दाखेरि घरबेटीले चाबी लाउनुभन्दा अगाडि मान्छे त्यो केटाहरू लगेर बस्थ्यो अरे क्या माथि।
त्यो हल्ला चाहिँ सुन्नुभयो नि त। अब त्यो अरेको कुरातिर नजाउँ होइन।
सुने
त्यो अरेको कुरा नगर्नु न हौ, छोटो कुरा गर्नु।
हो हो हो।
त्यो अरेको
उहाँ चाहिँ को? तपाईँ चाहिँ को?
मेरो हजुर
श्रीमती? ए अनि त्यहाँदेखि उहाँसँग चाहिँ कहिले बिहे गर्नुभएको?
अरेको कुरा किन गरिरहनु होइन, लामो चौडो किन कुरा गर्नु?
उहाँसँग भयो होला, थोरै भयो, थुप्रै भयो।
थुप्रै भयो,
त्यही 10-12 वर्ष भयो।
10-12 वर्षै भयो।
ऊभन्दा उसँग म धेरै बसेँ।
ए हो, किनभने उता त छोराछोरी भयो, विदेश गइहाल्नु भयो होइन। कुन देश जानुभएको थियो तपाईँ?
म दुबई।
दुबई जानुभएको थियो।
हजुर
त्यो तपाईँको साडु भाइ हुनुहुन्थ्यो नि
हजुर, कृष्ण मगर।
कृष्ण मगर, उहाँसँग चाहिँ कहाँ कहाँ खोज्नुभयो आफ्नो छोराछोरी श्रीमतीलाई?
हजुर, हामीले त त्यहाँ त गाउँमा जति बुझ्नुभयो त ऊ त गएकै थिएन माथि होइन। म यहाँ आएर चाहिँ कता कता खोजेँ, अब यहाँतिरै त्यही सिन्धुपाल्चोक छ भनेको थियो, त्यहाँ सिन्धुपाल्चोक गयो, घुम्यो संसार त कता कता घुम्यो घुम्यो, अब कता कता भेट्दै भेट्दैन त अनि के
ए सिन्धुपाल्चोक पनि जानुभयो?
गयो।
कति दिन खोज्नुभयो छोराछोरीलाई चाहिँ
कति दिन भन्दा नि मैले 1 वर्ष त काम नगरिकन त्यो भौतारेर बसेर चाहिँ त्यो उनीहरूको आशमा मात्रै हिँडिरहेको थिएँ नि त, भेटिन्छ कि भनेर।
भेटिन्छ कि भनेर? एक वर्ष चाहिँ खोज्नै भयो तरै। कहाँ कहाँ कुद्नुभयो? सिन्धुपाल्चोक, यता काठमाडौँतिर?
यता रातो माटे यतातिर जति मैले चिनेको छु नि, उनीहरू थाहा भएको पहिला पुरानो साथीभाइहरू सबलाई मैले खोजेँ, सोधपुछ गर्ने त्यही त हो नि, भेटेन।
ए अँ, सोधपुछ गऱ्यो, भेटेन तर। अनि उता गाउँ नगएको चाहिँ कति भयो?
गाउँ नगएकोमा त अहिले म यो बुढीलाई लिएपछि गएको छैन म।
ए सुर्खेत बुढीलाई ल्याएको 10 वर्ष भयो,
हजुर, त्यही 12-13 वर्ष कति भयो।
12-13 वर्ष भयो।
हजुर,
12-13 वर्ष तपाईँ गाउँ जानुभएको छैन, कसैलाई कन्ट्याक्ट पनि गर्नुभएको छैन?
छैन,
गाउँमा को को बिते, को को छन्, बुवा आमा थाहा छैन?
थाहा छैन। दाइ भाउजू त अब दाइहरू बाउहरू त बाउ त पछि आयो फर्केर यहाँ दुईचोटि आयो, फेरि फर्केर उनीहरू चाहिँ इन्डिया जान्छन् कि धेरै वर्ष बस्ने नै इन्डियातिर हो।
अँ अँ। अनि दाजुहरू?
दाजु नै अब इन्डियामा बस्थ्यो पहिलादेखि नै, अनि उतैको बिहा गरेर बसेको थियो।
अँ।
उतै त हुँदा मैले त्यो भेट छैन दाजुसँग त, दाजुसँग मेरो भेट भए त उसलाई म चिन्ने पनि चिन्दैन पनि अहिले पनि।
अनि
हामीलाई सानै भुन्डाङ भुन्डुङमै छोडेर गएको थियो, त्यो फर्केर आएन।
दाइले चाहिँ
हजुर,
तपाईँ चाहिँ कुन भाइ? माइला?
म चाहिँ माइला, अरू छैन, सबै बितेको हो।
अनि अर्को भाइ? ए सबै बितेको।
हजुर, आमा त पहिले सानोमै बित्नु भएको।
आमा? बुवा चाहिँ?
बुवा त दाइसँगै हुनुहुन्थ्यो, कहिले यता आउनुहुन्थ्यो कहिले उता जानुहुन्थ्यो कि इन्डियातिरै, चण्डीगढ बस्नुहुन्थ्यो।
दिदीबहिनीहरू चाहिँ
बहिनी एउटा सुर्खेतमै छ।
सुर्खेतमै छ?
हजुर, यत्र
बा हुनुहुन्न?
हुनुहुन्छ कि के थाहा, मलाई थाहा छैन
बा बितेर जानुभयो? के थाहा छैन?
त्यो त, के
को को बिते को को छन् तपाईँलाई थाहा छैन अहिले?
थाहा छैन अहिले।
छोरो कति वर्ष पुग्यो त त्यो त याद छ?
छोरो 60 सालमा कि नयाँ वर्षको 1 गते जन्मिएको, जन्मिने चाहिँ होइन, म त्यस्तै 60 सालकै 61 सालको त्यो छोरो अब 1-1.5 वर्ष भएको थियो होला म जाँदाखेरि।
अँ
बोल्न अलिअलि मेरो अलिअलि बोल्थ्यो त्यो।
अँ
अनि दिदी चाहिँले कुरा गर्दाखेरि चाहिँ त्यो कुट्यो भने कुचो ल्याएर मलाई दिन्थ्यो क्या कुट भनेर, त्यो त याद छ मलाई, थाहा छैन।
अँ। ए अँ। छोरोले सानोमा।
हजुर,
छोरोको नाम चाहिँ के थियो सानोमा?
सुसना हो।
सुसन।
हजुर,
अनि छोरीको?
छोरीको सुमित्रा।
सुमित्रै हो?
हजुर, सुमित्रा।
अहिले नि सुमित्रै राखेको रहेछ है।
हजुर
अनि पछि विदेशबाट नेपाल आएर तपाईँले आफ्नो श्रीमती छोराछोरी त्यस्तो खोज्नुभयो, अनि खोज्दा पनि कहीँ नभेटेपछि अनि त्यसपछि चाहिँ तपाईँ गाउँबाट चाहिँ किन कन्ट्याक्ट विहीन हुनुभयो अनि?
हजुर। अब म गाउँमा दुई तिनचोटि जाँदाखेरि त भेट हुँदैन त नि, के गर्नु त होइन, त्यहाँ गएर मात्रै भएन।
गाउँमा कोही पनि हुँदैन, एक्लै बसेर हुँदैन। अब यो जागिर खानु पऱ्यो, यतै काम गऱ्यो, यतै बस्यो।
गाउँमा कोही थिएन?
मेरो कोही पनि हुँदैन,
बुवा र दाजु इन्डिया।
सबै इन्डिया, घर भत्केर थुप्रो
ए, त्यो छोरीहरूलाई कहिले गाउँ त लिएर जानुभएको थियो?
सानोमा त लगेर गएको म, धेरै नानीहरू हुँदाखेरि त म गइरहन्थ्यो
ए
सानोमा त, उनीहरूलाई थाहा हुँदैन र याद छैन त्यति।
हजुर हजुर। तपाईँलाई आश थियो कुनै दिन म मेरो छोराछोरी भेट्छु यसरी भनेर?
त्यो त मलाई त अब सपनामा जस्तो लाग्यो नि अहिले त।
अँ
अनि ऊ मैले भिडियो हेरिरहेको थियो, अनि चलाउँदा चलाउँदाखेरि ठ्याक्कै उसले चाहिँ नाम भन्यो क्या मेरो, यो ठाउँ यो ठाउँ भनेपछि अनि तपाईँको त्यो माथि कन्ट्याक्ट नम्बर रहेछ होइन, अनि उसको भिडियो सिद्ध्याएपछि मैले तपाईँलाई फोन गरेको थिएँ है।
अँ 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 तुरन्तै फोन गर्नुभयो।
हजुर, यो पुरै हेऱ्यो,
पुरै हेर्नुभयो भिडियो? के के भनेर रहेछ छोरीले?
के के भनौँ भनौँ खै अब कता कता के
हामी कसरी छुट्यौँ भन्ने कुरा नि छोरीलाई थाहा थिएछ।
थाहा छ, थाहा छ। त्यो त 7-8 वर्षको थियो होला म जाँदाखेरि, 56 सालमा जन्मेको थियो।
ए, 6-7 वर्षको छोरी।
हजुर,
छोरी 56 सालमा जन्मेको, छोरो चाहिँ 60-61मा।
त्यस्तै होला जस्तो लाग्छ। त्यो मेन त्यो ठुलो बौद्धले हुँदाखेरि त्यो के अरे यो माओवादीको हुँदाखेरि म त्यति बेला गएको, त्यति बेला मलाई नि 2-3 दिन लगेर राखेँ माओवादीले।
अँ
त्यसपछि यहाँ नबस्नु हुनेछ भनेर म बाहिर हिँडेको गएको।
विदेश जानुभएको।
हजुर
त्यतिखेर पनि तपाईँ मिस्त्री कामहरू नै गर्नुहुन्थ्यो?
हजुर, म मिस्त्री गर्थेँ।
यस्तो घर बनाउने अहिले पनि?
हजुर, अहिले पनि गर्छु।
ए अँ। अनि यहाँ भाडा चाहिँ कति तिर्नुहुन्छ नि?
यता 5000।
5000?
हजुर,
पहिल्यैदेखि यहाँ बस्नुभएको कि?
म यहाँ निकै यहाँ बसेको त 16 वर्ष भयो होला, जस्तै भयो होला यहाँ।
ए 16 वर्ष। होइन यही घरमा कि?
हजुर, यहाँ त अनि उतापट्टि बस्थेँ पहिला म, अनि यहाँ चाहिँ 7-8 वर्ष भयो कि त्यति भएको छैन कि।
अँ। जस्तो अब छोराछोरीलाई खोज्नु भयो नि, खोज्दै जानुभयो, भेट्नु भएन होइन?
हजुर,
अनि कति वर्ष एक्लै बस्नुभयो अनि कति वर्षपछि चाहिँ विवाह गर्नुभयो त?
म थुप्रै वर्ष बस्छु होला एक्लै त, 7-8 वर्ष त एक्लै बस्छु होला म।
7-8 वर्ष एक्लै बस्नुभयो।
हजुर
अनि 7-8 वर्षपछि चाहिँ अब केही नहुने एउटा जोडी चाहिने रहेछ भन्ने
हजुर
अनि त्यहाँदेखि चाहिँ बिहे गर्नुभयो।
हजुर,
किन तपाईँलाई चाहिँ त्यो 7-8 वर्ष एक्लै बस्दा चाहिँ बिहे गर्दिनँ, छोराछोरीलाई खोजेरै छाड्छु भन्ने सोच थियो कि क्या?
मैले त सोध्नु त सोचेको थिएँ, अब भेट हुन्छ कि हुँदैन कि,
अँ
अब जसरी पनि नभएपछि त होइन, भेट नभएपछि त होइन, अब के गर्नु, आफू पनि केही त गर्नु पऱ्यो।
अँ गर्नु पऱ्यो होइन?
हजुर
अनि त्यहाँदेखि यता बिहे गर्नुभयो।
हजुर,
यताको ससुराल चाहिँ कता?
अलि सिन्धुपाल्चोक, त्यो के अरे हो त, के अरे सिन्धुली।
सिन्धुली?
हजुर,
के थरी बिहे गर्नुभयो?
यो मगर नै हो।
ए मगर नै हो?
हजुर,
ए ए ए तपाईँहरू कुन मगर हो?
म चाहिँ राजकोटी।
राजकोटी?
हजुर,
ए ए ए त्यो के अरे तपाईँको छोरालाई त लिएर जानुभएको छैन होला गाउँ?
छोरा गएको छ, त्यो सानोमा गएको छ एकचोटि त्यो दसैँको बेला अहिले बुढीमाको उनीहरूको जन्मदाता र उसको त्यो बुढीको नागरिकता पाउने बेलामा लगेर गएको थियो, एकैचोटि बनाएको थियो।
ए सानोमा चाहिँ गएको। ए बुढीको नागरिकता पनि तपाईँले बनाइदिनु भएको थियो।
हजुर
अनि के अरे तपाईँको श्रीमती जुन अब त उहाँ पनि अर्कै विवाह गरिसक्नुभयो, तपाईँले पनि अर्कै विवाह गरिसक्नुभयो, छोराछोरी त छन् होइन?
हजुर हजुर,
उहाँको नाम त थाहा छ?
थाहा छ।
के नाम हो?
उसको कलेसरा मगर, कलेसा मगर, कलेसरा मगर।
अँ अलिसा? कलिसा? कलिसारा, उहाँको नागरिकतामै त्यही नाम हो।
हजुर,
ए छोराको जन्मदर्तामा नाम के लेखिदिनु भएको थियो त्यतिखेर?
नाम त यदि याद भएन कि मलाई नि, त्यो हाम्रो त बाहुन पढाउँछ नि होइन, त्यो बाहुनले के राखेको थियो त्यहाँनिर, सुसन त सुसनै भन्छ त्यसलाई, न त्यही छ कि न अर्को छ कि, पदमबहादुर पनि के के भनेको थियो, अब यादै भएन त्यो त।
अँ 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 तपाईँको बहिनीसँग कन्ट्याक्ट हुन्छ अहिले?
बहिनीसँग हुँदैन,
ए हुँदैन है। कहाँ बस्नुहुन्छ होला? बा सुर्खेत छोडेर आइसक्नुभयो, थाहा छैन है?
थाहा छैन। उसको त अब बसोबासै त्यहीँ होला होला, साढो भाइसँग कन्ट्याक्ट हुँदैन।
साडु भाइसँग हुँदैन, पहिला उसँगै खोजिहिँड्नु भएको थियो।
हजुर
ल ठिक छ, अहिले कति टाइम कति भयो?
8 बजे।
8 बज्यो। ठिक छ, उहाँले 9 बजीदेखि त म ड्युटी जानुपर्छ भन्नुभएको छ। तपाईँलाई भेट्नको लागि एकदम कुरेर बस्नु भएको छ है।
हजुर
हामी तपाईँलाई लिएर जाने, त्यहाँ छोराछोरी, तपाईँको साडु भाइ, सबैजना हुनुहुन्छ है।
हजुर हजुर,
र सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँ हराउनु भएको व्यक्ति सुरुमा छोराछोरी हराएका थिए, उहाँले 2-4 वर्ष खोज्नुभयो, भेट्नु भएन। अब पछि भेट्दै नभेटेपछि उहाँ पनि हराए जस्तो हुनुभयो। अब हराउनु चाहिँ भएको होइन, उहाँ अब काठमाडौँमै काम गर्दै बस्नुभयो, गाउँतिर पनि कन्ट्याक्ट गर्नु भएन छ। अब अहिले उहाँको छोरा छोरी अनि उहाँको साडु भाइ, उहाँको बहिनी सबैजना भेट्नको लागि उहाँलाई हामी लिएर जाँदैछौँ। भिडियो फलोअप गर्दै गर्नुहोला र सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै धेरै वर्ष छुटेका परिवारहरू हामीले भेट गराउन, मिलन गराउन सक्षम भएका छौँ तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि। र सधैँभरि तपाईँहरूको यो साथ सपोर्ट विश्वास सधैँभरि हामी कायम नै राख्नेछौँ भन्दै अहिलेलाई भने म बिदा हुन चाहेँ। अब हामी लाग्छौँ उहाँको छोरी भएको ठाउँतिर है। ल जाउँ जाउँ।
यो कसको? ए यो कसको?
भेटाउने हर्षले होइन।
हो ल जाउँ।
ल ठिक छ, अब हामी जान्छौँ तपाईँको छोरीलाई भेटाउनुको लागि। र यहाँ बुवाको श्रीमतीले चाहिँ लिएर आउनु भन्दै हुनुहुन्छ र हामी जानेछौँ। दर्शकबिन, यो 19 वर्ष पछाडिको अन्तरालपछि बल्ल बल्ल बाउ छोरीको मिलन हुन आँटेको छ, तपाईँलाई देखाउनेछौँ। दर्शकबिन नमस्कार। अहिले हामी चाहिँ आलापोटको अन्धवेमा छौँ। करिब 20 वर्ष 19-20 वर्ष अगाडि चाहिँ छुटेको बाउ छोरीलाई आज भेट गराउँदैछौँ। यो एक अति नै खुसीको कुरा हो हाम्रो टिमसँग। हाम्रो टिमै यहाँ सबैजना उपस्थित छौँ। यता विक्रम सर, म बिग लिम्बू, यता चन्द्रमान सर, अगाडि चाहिँ हाम्रो खेम सर र बुधराज सर हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ कर्ण मगर, जसको चाहिँ 19 वर्ष अगाडि परिवारसँग बिछोड भएको थियो। उहाँ विदेश जानुभएको थियो। विदेश गएर चाहिँ उता उतै फर्किनु भएको थिएन, जेल पर्नु भएको थियो भन्ने कुरा हामीले छोरीबाट सुनेका थियौँ। तपाईँ जेल पर्नु भएको थियो?
परेको थियो। हजुर
ए, त्यस पछाडि सम्पर्कविहीन भएन परिवारसँग?
हजुर,
छोरीले भनेअनुसार चाहिँ सम्पर्कविहीन हुनुभयो। त्यस पछाडि पछि 19 वर्ष पछाडि छोरीले हामीलाई सम्पर्क गर्नुभयो र कर्णबहादुर मगरको फोटो हामीलाई देखाउनु भयो र गाउँठाउँको सम्पूर्ण कुराहरू सुनिसके पछाडि, भिडियोमा लगाइसके पछाडि उक्त भिडियो कर्ण सरले पनि हेर्नुभएछ। हेर्दाखेरि कस्तो फिल भयो तपाईँलाई भन्नु त त्यो भिडियो?
मलाई म त त्यति दिन त रुन मात्रै मन लाग्थ्यो नि।
रुनु मात्र मन लाग्यो? आमामा, त्यो तपाईँ जाँदाखेरि नानीहरू कत्रा कत्रा थिए?
नानी त 6-7 वर्षको थियो होला हौ।
6-7 वर्षको थिए।
हजुर, एउटा त सानो चाहिँ 1.5 वर्षको जति थियो छोरा त।
कति उयो भयो होला है तपाईँलाई, कहिले भेटौँ, कतिखेर भेटौँ जस्तो भयो होला है?
त्यो त हुन्छ नै।
हुन्छ नि होइन, एउटा परिवारसँग। अहिले चाहिँ कस्तो भइरहेछ? अहिले हामी जति नजिक जाँदैछौँ होइन, तपाईँको छोरीलाई भेटाउनुको लागि, छोरालाई भेटाउनुको लागि र आफ्नो आफन्तहरू पनि होइन, कस्तो लागिरहेछ?
हजुर हजुर, अलिक खुसी लाग्छ भेट्न।
खुसी लागेछ?
पहिला अब त्यत्रो वर्ष पछाडि हराएपछि खुसी लाग्छ नि मलाई नि।
तपाईँहरू त नजिक नजिकै बस्नु भएको रहेछ नि त होइन? छोरी र तपाईँ यहाँनिर, तपाईँ त्यहीँनिर, नानी छोरी यहाँ आलापोटमा, तर सायद भेटघाट हुन्थ्यो होला, चिन्नु भएन होला होइन हिँड्दा ओर्दा।
हजुर, त चिन्जान छ, चिन्जान जान भएन।
दर्शक पक्कै पनि यो 20 वर्ष पछिको, 19 वर्ष पछिको बिछोड पछाडिको मिलन तपाईँहरू माझ देखाउँदैछौँ। भिडियोलाई पुरा हेर्नुहोला, किनभने हामीले यस्तो धेरै केसहरू गरिसकेका छौँ। योभन्दा अगाडि धेरैजनाको मिलन गराइसकेका छौँ, धेरैजनाको उद्धार गरिसकेका छौँ, धेरै बिरामीहरूलाई चाहिँ उपचार खर्च जुटाउने कोसिस गरेका छौँ। तपाईँहरूले हेर्नु नै भयो होला।
सिधै एयरपोर्ट पछाडि
सिधै हो, सिधै सिधै हामी जाने सिधै हो।
जडीबुटी निस्किन्छ,
दर्शक अहिले अगाडि हुनुहुन्छ खेमरा सर, जसले चाहिँ ड्राइभिङ गरिरहनु भएको छ। यो पहिले पनि आए पनि फेरि हामी बिर्सिँदो रहेछौँ नि, बाटो
झुकिहाल्छ।
झुक्किँदो रहेछ। मेरो त
सम्पूर्ण दर्शकमा नमस्कार। अहिले चाहिँ हामी सुमित्रा बहिनीको बुवालाई लिएर आइपुगेका छौँ। दाजु आउनु, अब छोरासँग छोरीसँग भेट्ने दिन आयो है। ल तपाईँको छोरी यहाँ काम गर्छिन्, ज्वाइँ पनि हुनुहुन्छ होइन। अनि त्यसपछि तपाईँको चाहिँ छोरा पनि हिजो मात्रै आइपुगेको छ है। पक्नु, म गेट खोल्छु ल।
हामी अगाडि जान्छौँ।
ल आउनु आउनु ल,
ए अगाडि आऊ त सबैजना।
जानु जानु, तपाईँहरू सबै अगाडि जानु ल, हामी पछि पछि आउँछौँ है त। ल एकछिन दाजु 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 एकछिन, हामी बिस्तारै जाउँ है। ल ल जाउँ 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 जाउँ। यो कागज। नमस्ते बुवा, आइपुग्यौँ है, आइपुग्यौँ हामी। ल ल बाटो यताबाट हौ, यताबाट, यता माथिबाट, यताबाट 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 बाटो। ल जाउँ। यो चाहिँ कागज बन्ने ठाउँ हो नि त। अलि पर जाउँ न हौ, भएन एकछिन। ओ विक्रम हो, ल भयो, यता यता यता। ए ल, अहिले यो सतमार्ग नेपाली कागज उद्योग अस्ति पनि आएको थियौँ हाम्रो सुमित्रा बहिनीलाई भेट्नको लागि, र आज चाहिँ फाइनली उहाँको बुवालाई भेट्न हामी बुवालाई लिएर बहिनीलाई भेट्न आइपुगेको छौँ होइन। कामहरू बन्दै रहेछ, कसो कसो हो है। ल सबैजना पर्खेर बसिराख्नु भएको रहेछ होइन। आउनु ल, नमस्ते, आउनु ल, यता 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 यता, यहाँनिर यहाँनिर, ल आउनुहोस् न, आउनुहोस् ल, आउनुहोस् ल। चिन्नुभयो?
चिन्यो चिन्यो। के छ हौ, कता हराएको लुगामारी खेल्दै एउटा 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 हराएर।
लुगामारी खेल्दै यसो गर्ने, यसो यसो टोपी खोल्नु न, आमामा कपाल त झ्याप्पै पालेर। लु उता ऊ यता को छ ऊ?
सबभन्दा पहिला
आउनु यता छोरी, आउनु न यता। को बुवा हो?
नमस्ते।
हो कि होइन? यता आउनु न, यता यता आउनु न बहिनी, आउनु न बिचरा, आउनु न यता तल आउनु न, यता तल बहिनी, बहिनी आउनु न, आउनु है।
भाइ हो, यता भाइ हो। ल बाउलाई भेट्नु ल,
तपाईँको बुवा हो कि होइन?
हो
हो। हेर्नु सबैको आँखामा आँसु आइरहेको छ, दाइ पनि रोइराख्नु भएको छ है। उहाँ चाहिँ भाइ हो, आउनु यता कान्छा, यता आउन।
भाइ,
ऊ भाइ पनि रोइरहेछ। लु बुवासँग भेट भयो है। कति वर्षमा भेट भयो?
19 वर्षमा
19 वर्षमा है। सबैको आँखा रसाइरहेको छ। यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ है, दाइ पनि एकदम आँखा रसाएर आउनु भएको छ। धेरै वर्ष खोज्नु भएछ पहिला है। बुवालाई भेट्दा खुसी हुनुहुन्छ है, एकदमै खुसीको आँसु रोकिएको छैन यहाँनिर सबैजनाको।
एकदमै धेरै खुसी।
कहिले बुवा हराउने, कहिले छोरी हराउने, कहिले छोरा हराउने। पहिला कहाँ कहाँ खोज्नु भएछ उहाँसँग?
उहाँलाई चाहिँ मैले चाहिँ उहाँ पहिला चाहिँ जहाँ जहाँ उहाँले काम गरेर हिँड्नुहुन्थ्यो, उहाँको बसोबास भएको त्यहाँ त्यहाँ खोजेको थिएँ।
हजुर हजुर, त्यहाँ त्यहाँ खोज्नु भएको थियो है। अनि अहिले के अरे पहिला जस्तो छ यस्तै हुनुहुन्छ?
हजुर, अलिकता फरक हो के अरे, अलि एज ढल्किँदै गएर होला।
अलिकति एज ढल्किँदै गयो।
हजुर,
कुण्डल सुन्डल त पहिल्यैदेखि लाउनुहुन्थ्यो क्या हो?
पहिले नै लाउनुहुन्थ्यो,
ए अनि तपाईँलाई छोराछोरी देख्दा कस्तो लाग्यो दाजु?
खुसी लाग्यो।
खुसी लाग्यो? कति खोज्नु भयो छोराछोरीलाई पहिला?
खोजेँ मैले 2-3 वर्ष कति खोजेँ खोजेँ।
2-3 वर्ष धेरै खोज्नुभयो। अब त यहीँ छ त छोरी, यहाँ छ ऊ छोरा यता तल आउनु न, छोरा छोरा अनि बहिनी आउनु त यता यता। लु यो परिवार भेट भएको भनेको कति वर्ष? 19 वर्षपछि होइन त। तर अनुहार त बाउछोरीको एउटै रहेछ, सेम। अघि देख्ने बित्तिकै हेरेको थिएँ क्या, सेम एउटै अनुहार। छोरो चाहिँ भाइ चाहिँ कहाँ रामेछाप कि कहाँ बस्नुहुन्छ होइन?
सिन्धुली मुलकोटमा
ए सिन्धुली। ए कहिले आउनुभयो?
म हिजो
हिजो आउनुभयो। ए तपाईँलाई सुरुमा मैले खबर गरेको थिएँ नि, तपाईँको बुवा भेट्यो है भनेर, कस्तो लागेको थियो?
खुसी लागेको थियो।
एकदम खुसी लागेको थियो। विश्वास थियो कि थिएन भेटिन्छ भनेर, बुवा भेटिन्छ होला भनेर?
खै।
तपाईँलाई चाहिँ पुरै विश्वास थियो होइन?
विश्वास थियो मलाई।
हामीलाई धेरै समयपछि फोन गर्नुभएको थियो नि त होइन?
हजुर हजुर हजुर
कति 2-3 महिना फोन गर्नुभयो होला होइन?
हजुर
2-3 महिना फोन गर्दाखेरि चाहिँ बल्ल बल्ल भेटियो भनौँ न होइन?
हजुर।
त्यहाँ फ्रेम भएन होला नि यता।
अलिकता अलिक
अलि अलि हामी यति पछाडि जाउँछौँ नि त ल है। यता यता आउनुहोस् न ल।
बल्ल लाइट आयो।
है ल। अब यस्तै हो, कहिले मिलन कहिले बिछोड, यो संसारको रीति। उहाँहरूलाई समय परिस्थितिले यसरी छोड्नु भएको है। तपाईँले अर्को बिहे गर्नुभएको पनि कति वर्ष भएछ?
भएर 14 वर्ष जति भयो होला।
13-14 वर्ष भयो।
हजुर।
त्यतिखेर छोराछोरीलाई त्यो जुन छोराछोरीको कन्ट्याक्ट नम्बर थियो नि, तपाईँले फोन गर्नु भएन?
फोन गरेको हो, तर गर्न पनि छोरीलाई फोन गर्दाखेरि मैले त म गाउँमा जाँदाखेरि त त्यतिकै हराइहाल्यो।
अँ अँ
पछि पनि फेरि भेट भएको थियो, फेरि पछि जाँदाखेरि
अँ
अनि यहाँ त एउटा कार्की भन्ने ठेकदार थियो, उसँग नि नम्बर दिएको थियो, नानीको नम्बर दिएको थियो, त्यो फोन लाग्दै लागेन। त्यसपछि त अनि कन्ट्याक्ट
त्यो फोन चाहिँ के भयो?
हरायो।
हराएछ फोन। अनि के अरे उता गाउँ जाँदाखेरि चाहिँ कसलाई भेट्नु भएको थियो त्यतिखेर?
मैले सबै आफन्तलाई त भेट्ने जति सबै भेटेँ।
हजुर। अहिले गाउँमा को को हुनु, अब उहाँलाई थाहा, राम्रो थाहा छ होइन, अहिले गाउँमा को को हुनुहुन्छ?
हजुर। अब गाउँमा अहिले उहाँको चाहिँ एकजना बुढी फुपू हुनुहुन्छ।
फुपू, उहाँको बहिनी?
हजुर, लगभग 79 वर्षको हुनुहुन्छ अहिले।
ए हजुर।
बहिनी इतराममा हो अहिले, ऊ चाहिँ कामको सिलसिलामा ऊ पनि इन्डियातिर छ।
ए अँ, दाजु?
दाजु पनि इन्डियातिर हुनुहुन्छ भन्ने छ, मैले देखाएको छैन उहाँलाई।
ए अँ
अनि एउटा भान्जी
अँ,
मनिता भन्ने भान्जी पनि छ।
भान्जी छ। जस्तो सुन्नु न, उहाँको बुवा चाहिँ?
बुवा चाहिँ अहिले साउनको महिना डेट हुनुभयो।
ए तपाईँलाई थाहा छ बुवा बित्नु भएको छ?
मलाई थाहा छैन,
थाहा छैन है?
मैले उहाँलाई त धेरै के अरे मोबाइलहरूमा एकदम सर्च गरेर धेरै खोजेँ नि।
ए अँ, उहाँलाई।
हजुर, कर्ण मगर राखेको छ कि मगर माइला राखेको छ, माइला मगर राखेको छ कि राजकोटी मगर राखेको छ कि भनेर मैले धेरै सर्च गरेर खोजेँ, भेटेन मैले।
अँ, तर अहिले त्यहाँ भेटेन है?
हजुर
अहिले त त्यहाँ तर तपाईँलाई सबैले के भनेर चिन्दो रहेछन्?
त्यहाँ त माइला भन्छ सबै।
माइला। अँ, माइला भन्ने बित्तिकै चिन्दो रहेछ क्या।
हजुर हजुर
फेसबुक छ कि छैन?
फेसबुक
फेसबुक छ खै,
के नाम राख्नु भएको छ?
खोल्नु भएको छ?
त्यहाँ त त्यो बुढीको छ हौ।
ए त्यही भएर भेट्नुहुन्न त।
अनि त्यही भएर त भेट्नु भएन त। माइला हान्नुभयो, कर्णे हान्नुभयो, सब थोक
अँ अँ
हजुर, मैले जाने बुझेअनुसार अगाडि पछाडिको माइला मगर, मगर माइला, यताउति कर्ण मगर,
हान्नुभयो, भेट्नु भएन।
अँ,
मगर कर्ण सब मैले सर्च गरेर हेरेँ, मैले भेट्दै भेटेन।
भेट्दै भेटेन है?
हजुर,
छोरीले चाहिँ तपाईँलाई कसरी भेट्यो?
यो फेसबुकमा त्यस्तै त्यो के भन्छ त्यो उमा आइरहेको हुँदो रहेछ, त्यसमा यसो अनुहार हेरेको मैले झ्याप्प चिनिहालेँ।
चिनिहाल्नु भयो। त्यो पनि उहाँसँग कन्ट्याक्ट भएको पनि कति 2-3 महिना मात्रै हुँदैछ,
अनि हजुर 3-4 महिना भयो होला, थिएन।
3-4 महिना भयो, त्योभन्दा उता थिएन। अनि अब उता मम्मीलाई पनि खबर गर्नुभयो हामीले बाबा भेट्यौँ भनेर?
अहिले गरेको छुइनँ।
गरेको छैन। अनि भाइ चाहिँ कोसँग बस्नु हुँदै थियो नि उता?
उता काममा
काममै हो? अनि प्रायः बस्ने चाहिँ यहीँ हो कि
होइन, उहीँ काम गर्ने, उहीँ बस्ने, अनि कहिलेकाहीँ यता आउने गर्थ्यो
यतै आउँछ।
कहिलेकाहीँ यता आउने है?
भेटघाट गर्नलाई।
ए मम्मीसँग त बस्नुहुन्न नि?
कहिलेकाहीँ मात्रै।
कहिलेकाहीँ जानुहुन्छ।
कहिलेकाहीँ जानुहुन्छ? ए मम्मी चाहिँ अहिले कहाँ रामेछापी कहाँ छ भन्नु नि है?
हजुर।
बाबासँग कन्ट्याक्ट नभएको कति वर्षपछि पो मम्मीले बिहे गर्नुभयो?
10 वर्ष पछाडि।
10 वर्ष पछाडि। 10 वर्ष पछाडि बिहे गर्नुभएछ नि त मम्मीले त,
खै मलाई पनि थाहा छैन।
थाहा छैन? तपाईँ किन यसरी विरक्तिर हिँड्नुभयो दाजु एकचोटि? तर छोराछोरी भेटिएन।
समयले अब कता कता पुर्याउँदो रहेछ मान्छेहरूलाई होइन।
यहाँ त कस्तो हुन्छ, मलाई अचम्म लागेको कुरा, अब उहाँहरूलाई बाटो थाहा छ, ठाउँ थाहा छ, पटक पटक उहाँ न उहाँको श्रीमती जानुभयो न उहाँ फर्केर जानुभयो कि मसँग, किनकि अब जाने भनेको ठाउँ त त्यही हो होइन।
अँ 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 ए अँ ओहो हो
उहाँहरूको अब दै देउताहरू पनि उहीँ छ, कुलकुलानहरू पुज्ने पनि उहीँ हो।
अँ ओहो हो
उहाँ फर्केर आइसकेपछि फेरि पटक पटक सम्पर्कमा आइदिनु भएन, फोन त भएन ठिक छ, अब गाडी लाग्थ्यो कि जानु मिलिहाल्थ्यो नि त, आइदिनु भएन कि सम्पर्कमै आइदिनु भएन।
ए अँ
त्यही गर्दाखेरि अहिले चाहिँ कस्तो भन्दाखेरि 16 वर्ष अगाडि उहाँ चाहिँ मेरो श्रीमती छोराछोरी हरायो भनेर जानुभयो।
ए अँ
त्यतिखेर फेरि यहाँ चाहिँ बेपत्ता हुनुहुन्थ्यो, सम्पर्कमा हुनुहुन्थेन।
अँ अँ
अनि त्यसपछि नभएको कारणले उहाँ चाहिँ विरक्तिर फर्किनु भयो यतातिर।
ए
अनि त्यस पछाडि फेरि अब पछि फेरि नानीहरू फेरि अहिले फेरि मेरो बाबा हरायो भनेर बिलौना गर्न थाले। फेरि यहाँ त लुगामारी जस्तो भयो, कहिले ऊ हराउने कहिले ऊ हराउने भयो कि।
ओहो त्यो छोरीले जन्म के अरे नागरिकता बुवाको राखिदिएको छु भन्नुहुन्थ्यो नि, छ?
छ छ।
खैलु ल्याउनु नि त एकचोटि ल। ऊ तपाईँलाई चिसो पनि भयो होला, जुत्ता चप्पल लाउनु। तपाईँको नागरिकता नि यी छोरीसँगै छ अरे होइन?
हजुर
योभन्दा पहिला अर्को बनाउनु भयो कि भएन?
छैन।
ए बनाएन, त्यतिकै फर्केरै जानु भएन है?
छैन, फर्केर जानु भएन नि। हजुर छैन,
आमामा, तपाईँलाई चाहिँ बुवा भेट्दा कस्तो लाग्यो भाइ?
खुसी लागिरह।
खुसी लाग्यो? विश्वास लागेको थियो कि थिएन?
ठिकै।
बुवा होइन, बुवा भेटिन्छ भनेर विश्वास लागेको थियो कि थिएन?
खै
है? एक्कासी बुवा देखियो नि त। अब त सबै कन्ट्याक्टमा रहने नि त, बुवाको नम्बर छ होइन? यहाँ सबैजना अब यहीँ बस्नु, छोरी यहीँ बस्दो रहेछ।
फोटोको चाहिँ अलिकति पानीले भिजेर खराबी भयो।
ए हो, फोटो चाहिँ र केही छैन, प्रतिलिपि बनाउन सकिन्छ।
फोटो त छैन, अब दोस्रो प्रतिलिपि बनाउनु पर्छ यो।
ए यी तपाईँको नागरिकता, ए कर्णबहादुर मगर, जिल्ला सुर्खेत, लेक गाउँ, वार्ड नम्बर 3 हो?
हजुर हो।
तपाईँकै हो?
लु।
यो उहाँको विदेश हुँदाखेरिको
हेर्नु त, हेर्नु, हातले हेर्नु त,
अँ
यो नम्बर चाहिँ उहाँको विदेश हुँदाको नम्बर हो कि।
फोन नम्बर छ
ए
हजुर, यो विदेशको नम्बर हो, उहाँको विदेशमा हुँदाखेरिको नम्बर हो।
त्यहाँ, Passport number.
ए होइन, फोन नम्बर।
हजुर, होइन फोन नम्बर हो, उहाँको नम्बर हो।
ए नागरिकतामै राख्नु भएको छ?
हजुर, विदेशको हुँदाखेरि साउदीको नम्बर,
ए तपाईँको फोन नम्बर थिएछ नि त्यतिखेर विदेशमा हुँदा होइन? साउदी कि दुबई चाहिँ हो
दुबईको
दुबईको, दुबई रहेछ, साउदी भनेको थिएँ मैले त।
रहेछ नि लु अब तपाईँको बुवाको जन्म नागरिकता तपाईँको हातैले दिनु होला। अब उहाँको नागरिकता हो होइन?
यो नागरिकताको मलाई अहिले अलिकति आवश्यक छ।
अँ
अब हामी कन्ट्याक्टमा भइहाल्छौँ। मेरो नि अब यो अन्तिमतिर गएर मेरो नागरिकता बनाउनु पर्नेछ।
यो
ए अँ
अनि यसले गर्छ भन्नुभएको छ उहाँ वडामा।
यसले गर्दैन नानी काम, यो उहाँको होइन फोटै छैन, फोटो नभएपछि शनाखतै हुँदैन, यसको
प्रतिलिपि बनाउनुपर्छ।
होइन, वडामा मैले कुरा गरिसकेको छु, यो
प्रतिलिपि बनाएछ
हुन्छ भने त भइगयो त,
अलिकति हुन्छ।
हुन्छ
अब त बाउ पनि
अँ
भनेपछि त।
हुनुहुन्छ, टेन्सन होइन, राख्नु न, नानीले राख्दा नि केही हुँदैन।
अँ हुन्छ हुन्छ,
यत्रोसम्म त सम्हालेर
के भयो त,
हो
राखिदिइसकेँ मैले होइन।
टेन्सन भयो त, नानीले
त नि, हो त नि, हो। तर यस्तो, तर बुवाको उता सुर्खेत गएर प्रतिलिपि चाहिँ बनाउनु चाँडोभन्दा चाँडो, किनभने यसले धेरै काम बिग्रिन्छ पछि होइन।
हजुर हुन्छ, हजुर।
अब उयो राष्ट्रिय परिचय पत्र पनि बनाउनु पर्ने हुन्छ है। भाइको नागरिकता बनाएको छ कि छैन?
बनाइसकेँ
बनाइसक्यो?
अब
ए ल,
अस्ति गएर सबै मैले त्यो पुलिस मुचुल्काहरू उठाएर शनाखत गरेर बनाइदिएँ मैले।
अँ ए भइगयो भइगयो।
ए
ल अब छोराछोरीसँग कन्ट्याक्टमा रहने होला नि त दाजु?
मैले, अब त रहनु, अब त रहनु परिगयो नि,
ह रहनु परिगयो। खुसी लागेको छ कि छैन?
खुसी लागेको छ।
पहिला कहाँ कहाँ खोज्नुभयो अरे छोराछोरीलाई?
यता सिन्धुपाल्चोकतिर कता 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 थुप्रो ठाउँ घुमेँ नि म।
अँ
लगभग उहाँको भनाइअनुसार चाहिँ उताबाट कमाएर ल्याएको पैसा सबै सिद्ध्याउनु भयो कि घुमेरै खोजेरै
खोजेरै
ए विदेशबाट कमाएर ल्याएको पैसा चाहिँ छोराछोरी खोज्दै तपाईँले सिद्ध्याउनु भयो, घुम्दा डुल्दा सिद्धियो।
खोज्दै सिद्ध्याउनु भयो। अब काम छैन, अब कमाउनु छैन, अब भएको कमाएको पैसा उडाउनु त हो नि। अब के गर्ने, यताउति हिँड्दा पैसै खर्च हुने हो, कमाएको पैसाहरू सबै खर्च गर्नुभयो कि के।
अँ
खोज्दा खाँदा ओर्दा सबै सकियो होला।
हजुर हजुर हजुर।
सक्यो है। कति कति वर्ष खोज्नुभयो अरे उहाँ छोरा र छोरीलाई?
खोज्नु त म काम गर्दै बस्दै अब यताउति घुम्ने र 6-7 वर्ष त म त्यतिकै बसेँ होइन।
यतातिर पनि काम गर्नु आउनुभयो यता आलापोटतिर?
यहाँ माथि आएको छु,
ए अनि यहीँ त
सिन्धुलीतिर
नै हामी त यहाँ आएको त भर्खर 8-9 महिना मात्रै भयो।
ए योभन्दा पहिला चाहिँ कहाँ है?
योभन्दा अगाडि म यता के अरे नारायणथान बस्थेँ, बिहे गरिकन नारायणथान बसेँ हो, नत्र त अगाडि त म यता गौशालातिर कहिले कता कहिले मम्मी भाटामा पनि दुई बसेर ज्यामी काम गर्ने, गौशालातिर कपडा पसलतिर काम
अँ
कसैको घरमा काम गर्ने।
गरेँ, त्यस्तै गरेँ म।
ए त्यसो गर्नु भएन।
अनि बिहे गरेपछि चाहिँ नारायणथान बस्यौँ, त्यहाँबाट यहाँ काम राम्रो भएर अनि हामी अहिले यो माघमा 1 वर्ष हुन्छ हामी यहाँ आएको।
अँ ए अनि बाउलाई एउटा पाहुना चाहिँ नदेखाउने?
ए पाहुना त
को त
कहाँ छ?
ज्वाइँले लिएर
पाहुना
अनि खोइ
जानुभएको छ।
चिनाउनु पर्ने मान्छेहरू चिनाउनु पर्यो नि त।
देखाउनु परेन, चिनाउनु परेन?
नै दाइसँग कता जानु ला,
ए हो। अनि ऊ अर्को
नाति
पाहुना नाति?
नाति दुईजनै जानु।
ए आउनुभयो, आइपुग्नु भयो, ठिक छ, अब चिनाइदिनु।
ए दुईजनै जानुभएको छ? ए आइपुग्नु आँट्नुभयो? ए ल चिनाइदिनु पऱ्यो नि त होइन। तपाईँको त नाति, तपाईँ त नातिको पनि धनी भइसक्नु भएछ त दाजु है। अब नाति हातमा खेलाउने ल।
अस्ति बर्थडे थियो बाबुको, अस्ति कति 12
अँ
12 बजी।
गते, 12 गते भनेको थिएँ मैले नानीलाई, म बाजे तिम्रो आशीर्वादले चाहिँ बाजे चाँडोभन्दा चाँडो भेटियोस् भनेको 2 दिन पछाडि।
अँ अँ यस्तो भएछ, हामीले भिडियो लायौँ, हाम्रो भिडियो पहिलादेखि हेर्नुहुँदो रहेछ क्या उहाँले।
हजुर हजुर।
हामीले भिडियो लगाएको कति 2-3 घन्टापछि त उहाँले फोन गरिहाल्नु भयो नि। अनि फोन गर्नु
कमेन्टहरू हेर्नुहुन्थेन, हामीले चाहिँ उहाँको भिडियोमा धेरै थुप्रो कमेन्ट गर्थ्यौँ नि।
ढोका ढोक गर्नु पर्यो, ससुरो ज्वाइँ ढोका
हेर्ने कसरी
है।
ढोक गर्नु पर्यो।
आइपुगेको छु त्यहाँ त्यसले।
मेरो अनुहार त याद हुँदो त मेरो फोटै छ त।
बिचरा कमेन्ट कहाँ हेर्ने होला र?
अन्त ल ल है ल
अब छोरीले देखाउनु पर्ने भयो ज्वाइँ उहाँ है भनेर।
ल
ल आउनु यहाँ, ज्वाइँ चिनाउनु पऱ्यो नि। अब यहाँ थुप्रै छ, को हो को नि अब। ल ल ऊ ज्वाइँ, ऊ
ल आउनुभयो
बहिनीले चिनाउनु, बहिनीले।
ल ज्वाइँ आयो, ऊ नाति, ल
नाति।
ए
हातमा लिनु अब नातिलाई।
त्यो
आमै ओ बाजेसँग हेर यो जुनीमा यसरी होइन नाति बोक्दा कस्तो लाग्यो दाजु?
खुसी लाग्छ,
खुसी लाग्यो? नाति यो जुनीमा यति वर्षपछि छोरी भेट्दा छोरा भेट्दा पनि नाति चाहिँ टप्लुक्क काखमा राखिदियो होइन त तपाईँको नाति।
कस्तो रहेछ
दाजु त एकदम भावुक भइराख्नु भएको छ। अब भोलि गएर ए बाजे भन्ने होइन, कसो भन्छ तपाईँहरूको? त्यही भन्छ, बाजे भन्छ होइन?
बाजे भन्छ।
ओ बाजे भन्दै बोलाउने नाति तपाईँको होइन त?
घरपट्टिबाट त हजुरबा भन्ने
अँ हजुर बा।
नै छेत्री हो नि त
यता अब यो छेत्रीमा हजुरबुवाहरू भन्छ, अब हामी मगरहरूको बाजे बोजै।
ए अँ अँ त्यही त, बाजे बजै।
यता बाजे, यता बाजे,
हजुर।
अँ जे भने कुरो एउटै हो होइन त?
यता बाजे।
अब के अरे यता ज्वाइँ छेत्रीहरूले ज्वाइँ भन्छ छोरीको अब बुढालाई, हामी चाहिँ भान्जा भन्छौँ।
अँ ओहो हो हो, त्यही त। अब छोराले चाहिँ ल्याएको छ कि छैन?
छैन।
ए छोराको चाहिँ अब तपाईँले नै खोजिदिने होला नि त बुहारी त होइन?
अब त खोजिदिनु पर्ला त।
अब त्यही हो।
हजुर।
अब दाजुलाई मैले एउटा के अनुरोध गरेँ, अब बसोबास कस्तो छ होइन, त्यो हजुरको ठाउँको कुरो होइन, मैले त देखाएको छैन।
अँ अँ
अब चाहिँ मैले के भन्छु भन्दाखेरि अब अलिकति जग्गा दिन्छु मैले घर हाल्ने होइन, बाउ छोरा लाएर घर बनाउने
अँ अँ
होइन। अब बुढेसकालमा अब कतिसम्म तपाईँ अब चाहिँ दुःख गर्नुहुन्छ त होइन, अब रगत बगत हुने बेला मात्रै त काम गर्ने, अब पछिको लागि पनि त सोच्नु पऱ्यो।
अँ हजुर। जग्गा चाहिँ कुन ठाउँमा?
हजुर, मेरो हुइँ सुर्खेतमै हो।
ए सुर्खेतमै हो।
हजुर, त्यहाँ चाहिँ घर बनाउने बस्ने, अब बाबु कमाउने भइसकेको छ। मैले चाहिँ त्यही अनुरोध गर्छु कि उहाँलाई, मैले गर्ने सहयोग त्यही हो।
ए अँ यस्तो पो कुरा त उहाँले जग्गा दिन्छु भन्नुभएको छ। अब घर बनाउनुको लागि त पैसा चाहियो होइन? र यो भिडियो हजुर
अब म पनि अब त्यस्तै हो, म पनि अब एकदम कमजोर मान्छे हो आय स्तरको लागि, त्यही भएर मैले त सम्पन्न गरेर मैले दिन सक्दिनँ होइन।
हजुर
अलिकति जग्गा चाहिँ म उहाँहरूलाई चाहिँ घर हाल्ने जग्गा चाहिँ दिन्छु।
र यो भिडियो हेर्दै हुनुहुन्छ भने यतिका वर्षपछि भेटिएको यो परिवार, आफ्नो छोराछोरी होइन, अब उहाँहरूसँग सम्पत्ति भन्ने कुरा त छैन। अघि दाजु बस्ने ठाउँमा पनि हामी देख्यौँ, एउटा मिस्त्री काम गरेर बस्ने मान्छे होइन। र यो भिडियो हेरेर चाहिँ उहाँले जग्गा दिनुभयो भने तपाईँले पनि उहाँले जग्गा दिँदाखेरि म पनि केही दान गर्छु भनेर चाहिँ भाइ उहाँहरूको लागि घर बनाइदिनु सुर्खेतमा यसो दुईवटा कोठाको भन्नुभयो भने र हामी त्यता त्यो पनि काम गर्छौँ होइन। धेरैजनाको घर पनि यसरी नै सर सपोर्टबाट चाहिँ बनेको पनि छ है।
हजुर
म यो जानकारी पनि गराउन चाहेँ है। त्यस्तो कुराकानी पनि हुँदैछ ल।
हजुर
त्यस्तो भयो भने त सुर्खेत गएर बस्ने होला नि त।
बस्ने।
हँ?
हजुर
ए हो।
उही अब
हजुर।
बसाएको छ।
उहाँहरूको देवी देवताहरू उहीँ छ होइन, सम्हाल्नु पऱ्यो नि।
अँ
आजसम्म भत्केको बिग्रेको त्यसै अब त्यो देवी देवताको कारणले पनि हुनसक्छ, उहाँहरूको पारिवारिकमा पनि अब खटपट आउने होइन, त्यो भएर पनि होला होइन।
अँ अलि अलि ओर आउनुहोस् न दाजु। ए अँ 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 ए
गाडी उता जाँदैन, त्यहाँ त्यो अर्को गाडीले गर्दा छिर्नु पाएन।
अब
ए ए हो।
छिर्न पाएन त्यो गाडी।
लु सबै विक्रम यहाँ आऊ त, म गाडी साइड गरेर आउँछु ल।
के पो भन्दै हुनुहुन्थ्यो अघि?
हजुर, अब उहाँको दैव देवताको कुरा गरिरहेको, अब उहाँ पनि त्यस्तै छ लथालिङ्गै। कति वर्ष भयो, लगभग 22-25 वर्षभन्दा त धेरै भयो होला पूजा नगरेको होइन,
होइन, 16-17 वर्ष भयो होला।
होइन होला, धेरै भयो होला। 19 वर्ष त अब हरा के अरे हजुर चाहिँ सम्पर्कविहीन हुनुभयो नानीहरूसँग, 16 वर्ष मसँग भयो। विदेश जानुभन्दा अगाडि एकचोटि गर्नुभयो होइन?
म दुईचोटि गएँ त, पछि दुईचोटि गरेर आएँ म।
ए दुईचोटि गर्नुभयो।
हजुर, तपाईँसँगै हामी भेट भएको थियौँ त तलमाथि।
ए
तपाईँको पासपोर्ट चाहिँ कहाँ छ?
ल ठिक, लगभग 16 जति भयो होला।
पासपोर्ट
पासपोर्ट त कता पो हराइसक्यो त्यो चाहिँ।
हराइसक्यो? ए कति वर्ष पुग्नुभयो तपाईँ?
म पुग्नु त अहिले 50 वर्ष पुग्नु थाल्थेँ।
ए अब विदेश त छोराको पालो अब
छोराको पालो,
होइन? छोरालाई पठाउने कि नपठाउने?
उहाँहरूको चाहिँ अनि उता जग्गा जमिन छैन उता सुर्खेतमा?
छोराहरू जान्छ,
जग्गा जमिन चाहिँ त्यहाँ एक ठाउँमा छ भनेको थियो, त्यो जग्गा चाहिँ मैले पनि देखेँ देख्नलाई। अब त्यहाँ अब चाहिँ बसोबास अहिले त्यहाँ बस्ती छैन त्यो ठाउँमा।
ओ विकट ठाउँ एकदम, गाडी नपुग्ने ठाउँ।
हजुर, बस्ती छैन। हजुर, गाडी अहिले चाहिँ गाडीसम्म पुग्छ,
गाडी जान्छ
ए गाडी जान्छ?
अहिले जान्छ।
जान्छ। त्यति बेला रोड त्यहीँ तलसम्म गाडी जान्थ्यो।
ओ त्यहाँ चाहिँ अहिले बसोबास कोही छैन,
छैन, त्यो भुजेलले कमाइरहेछ,
हजुर, छैन।
कमाइरहेछ है।
भुजेल भन्दा पनि यो के अरे ठुला गाडी माइला के के भन्दो रहेछ हाम्रै सन्तान, उनीहरूले कमाइरहेको थियो अरे। तलको बारी त छैन, सबै बाँझो छ, माथितिर चाहिँ कमाइरहेको थियो, आजभोलि जोत्या चाहिँ छैन।
माथि अलिकति कमाइरहेको थियो।
घर आएको चाहिँ माथि हो नि होइन।
हजुर,
अब यस्तो छ नि त, उहाँको पनि फ्यामिली छ यता अर्को होइन?
अँ
अब भाइसँग जाने कुरा त हुन्छ हुँदैन। के छ विचार तपाईँको?
जानु त जानै पर्छ जसरी पनि, फ्यामिली पनि जाने भनिरहेको छ नि।
जाने आफ्नो पुरानो थलो जानु पर्यो नि होइन? चरी पनि एक दिन घर फर्किन्छ भन्छ नि त।
पुरानो थलो त आफ्नो जन्मभूमि त बिर्सिनु भएन।
अब यस्तो छ, अब समस्या के छ भन्दाखेरि म भनिदिइहालौँ होइन, अप्ठ्यारो चाहिँ कसैले नमान्नु होला। अब उहाँको नि अब अहिले विवाह गर्नुभएको छ, परिवार छ होइन। अब त्यो बाबुले पनि अब बाबुलाई पनि नत्याग्ने होला, आमालाई पनि नत्याग्ने होला, गाह्रो छ होइन एक ठाउँ राख्नको लागि होइन।
गाह्रो छ।
उहाँहरू चाहिँ अब त्यो त्यतातिर सम्झिने भने अलिक अप्ठ्यारो अप्ठ्यारो पनि छ कि।
अप्ठ्यारो होइन त्यो, हामीले बुझ्दाखेरि अप्ठ्यारो होइन। यहाँ सुन्नु न, उहाँको नै परिवार छ यहाँ, उहाँको नै परिवार छ।
हजुर
गएर अझै चाहिँ फुलमालाले स्वागत गरेर मिठो भोजन बनाएर रमाइलो गरेर खाने पो त हो, हो कि होइन भन्नु त? किनकि भेटघाट गर्नु पाइयो यो मान्छेको एउटा।
भेटघाट गर्नु त पाइयो नि त, सँगै नबसे पनि
नै सर मैले भनेको उसले साथमै राख्छु बुवा आमालाई भन्यो भने कि ए
हजुर ए
त्यो त हुन्छ र। के छ
साथमै राख्नु त सम्भव छैन होला त।
भाइ साथमा राख्ने बाबुआमालाई सम्भव छ?
होइन,
देख्नुहुन्छ?
अब भेटेपछि त मसितै बस्छ नि अब,
उता नि भाइ बहिनीहरू भयो होला नि त होइन कि छैन?
अब त्यो त उहाँहरूको विचार हो नि होइन र?
अब त मसितै हुन्छ नि।
अब
उहाँहरूको विचार अब
अब बल्ल बल्ल भेटेको छ भने मसित, अब छोरो त मसितै बस्छ नि।
उहाँहरू मिलेर बस्छु, विगतको कुराहरू बिर्सिन्छु भनेर चाहनुभयो भने त अब सम्भव
होइन होइन,
होइन नि,
बाबुले
होइन।
उता
भन्नु
अब आमाले पनि म दिँदिनँ यत्रो पाले भन्ला फेरि होइन।
पनि छोराछोरी भयो, आमा
होइन उतापट्टि पनि बच्चाहरू होला नि त, नानीहरू कि छैन?
ए
उतापट्टि बच्चाहरू नानीहरू छ, ए
छ।
छ भने
उता पनि रहेछ, यतापट्टि चाहिँ छैन होइन हजुरको?
मेरो छैन,
यतापट्टि छैन। के गर्नु जिन्दगीले
मिलेर बस्नुहुन्छ भने त केही छैन। अब दुईवटा श्रीमती अब राखेर बस्दा पनि भयो, के भयो र होइन।
होइन। श्रीमती फेरि जार पनि राख्नु पऱ्यो नि त फेरि।
फेरि।
यहाँ सुन्नु न, श्रीमती मात्रै लिएर हुन्छ नि, जार चाहिँ ल्याउनु परेन।
होइन जार त अब उतातिर पनि लगभग लगभग मैले कुरा सुनेअनुसार चाहिँ उता पनि अब मिलाप नहुने जस्तो सुनेको छु
ए
ए हो र?
मैले।
त्यसो हो भने त अब मिल्छ
त्यसो भने चाहिँ कोनी होइन, फेरि यताको फेरि रिसाउँछ होला नि त फेरि।
कुरा नगरौँ, त्यो त कुरा नगरौँ मलाई।
त्यो कुरा नगरौँ।
यता त उतैपट्टि होला नि त।
उतै छ नि त अहिले त हजुरलाई त त्यस्तो गर्ने हो भने त अलि अप्ठ्यारो अप्ठ्यारो पनि पर्नुहोस् होला होइन। त्यो कुरा अहिले नभनौँ मिडियामा
अन्त
ओहो
होइन।
त्यो त अप्ठ्यारोतिर नजाउँ, आज मेलमिलापको दिन हो, मिलनको दिन हो।
आज मेलमिलापको कुरो छ, त्यो चाहिँ बाहिर पछि चाहिँ हामी आपसी सल्लाह गरौँला फोनमा, अब
हुन्छ,
तपाईँहरूले सल्लाह गर्नुहोस् त्यो अफ्रेमा।
भेटघाटमा गरौँला। अब अहिलेलाई चाहिँ अब के छ भने आइदिनु भयो, भेट हुनुभयो होइन, सम्पर्कमा आइदिनु त्यही ठुलो कुरो हो। र सम्पूर्ण मिडियाहरूलाई, तिन टिमको सम्पूर्ण मिडियाहरूलाई म एकदमै धन्यवाद दिन
मितेरी टिम
मितेरी टिम अहिले चेन्ज भयो।
चाहन्छु। हजुर, मितेरी टिमको सबैलाई।
धन्यवाद दिन चाहनुहुन्छ होइन।
हजुर, मलाई विश्वास थियो यहाँभन्दा अगाडि पनि हजुरहरूले गरेको एकदम काम सफल भइरहेको थियो कि।
उहाँ त अब 20 एकदम एकदमै।
हजुर,
यहाँ सुन्नु न, अब 20 वर्षको अन्तरालपछि जति कमाएको पैसा पनि खोज्दा खोज्दा खोज्दै सकियो र पनि भेटेन। अझै पनि त उहाँले यसरी नै खोज्नुभएको त जति कमाएको पैसा सकिन्थ्यो, खोजेर त भेटाउँदैन थियो होइन। र हाम्रो टिमको माध्यमबाट चाहिँ यसरी हामीले भेटाएका छौँ, परिवारलाई जोडाएका छौँ होइन। हराएको सम्बन्ध, हराएको नाता, हराएको खुन रगतलाई जोडेको छौँ होइन। र चाहिँ एकदमै खुसी लागिरहेको होला तपाईँलाई होइन यस्तो भेट्दाखेरि?
खुसी लागेको छ, खुसी लागेको छ।
कतिको खुसी लागिरहेछ नानी?
धेरै खुसी,
खुसी लागिरहेछ
सुरुमा हामी आउँदा विश्वास लागेको थियो बुवा भेटिन्छ भनेर।
अलिअलि विश्वास पनि थियो, अलिअलि थिएन पनि।
थिएन पनि? तपाईँले चाहिँ कहिले सोच्नु भएको थियो छोरी भेट्छु भनेर?
सोचेको थिएन, तर म त भेट्छ कि भेट्दैन, म त जाने त सुर्खेत अब एकचोटि फेरि जानुपर्छ भनेर भनेको थियो।
हजुर
त्यो अहिले बुढीले नै पनि गएर आउने भनेर भनिरहेको थियो, जा गएर आउनु।
हजुर
कता कता अब मिल्दैन, यताउति यताउति कता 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 होइन।
हजुर
अनि अस्ति पो अब त्यो बेलुका मलाई हेर्दै गरेर सर्च गरिरहेको थिएँ क्या, कहाँबाट अब यो ऊ नानीले बोलेर सुनेपछि सकेपछि चाहिँ सबै मेरो मात्रै त्यो ऊ भयो नि त त्यहाँनिर।
हजुर।
अनि त्यो पो हजुरलाई मैले कन्ट्याक्ट गरेँ त्यहाँनिर।
तपाईँलाई के लाग्छ योभन्दा भेट्नुभन्दा अगाडि चाहिँ मेरो त कोही छैन रहेछ यो संसारमा भन्ने लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो नि, म एक्लै थियो नि जसरी पनि भन्यो त्यही त सोध्छु नि,
म एक्लै थिएँ जस्तो लाग्थ्यो।
काम गऱ्यो हिँड्यो त्यही त हो।
अब चाहिँ मेरो परिवारहरू रहेछ, मेरो पनि चाहिँ सन्तानहरू रहेछ भन्ने त भने होइन।
अहिले त खुसी लाग्छ मलाई,
कति पहिलाको र अहिलेकोमा त धेरै चाहिँ फरक भएको छ होला नि त तपाईँको जीवनमा, तपाईँको चाहिँ खुसियाली छाएको छ होला।
अलिअलि छ।
नानीलाई कस्तो लागिरहेछ? तपाईँले नै सोच्नु भएको थियो होला मेरो परिवारै चाहिँ छैन होला भन्ने खालको सोचहरू थियो होला।
त्यस्तो चाहिँ सोचेको, त्यस्तो भन्दाले नि जस मेरो बाबा साथमा भइदिए भए चाहिँ यति सङ्घर्ष गरेर यहाँसम्म आइपुग्थ्यो कि थिएन। धेरै दुःख भोग्नु भयो नि त मम्मीले हामीलाई हुर्काउनलाई।
ए अँ,
अनि अब सायद बाबा हुनुभएको भए त हामीले त त्यति दुःख पाउँदैन थियौँ होला। र त्यही पनि अब अहिले भेट भयो, धेरै खुसी लाग्यो। अब एक कुराले खुसी पनि छु, एउटा कुराले दुःखी पनि छु, किनकि अब बाबा त भेटे पनि मम्मी त साथमा हुनु भएन नि त। किनकि आफ्नो परिवार सबैजना साथमा हुनु पाएको भए पो खुसी हुन्थ्यो नि।
ओहो हो,
अब ठिकै छ, अब बाबाले नै अर्को घर गरेर बस्नुभएको छ, मम्मीले नै अर्को घर गरेर बस्नुभयो। अब के भन्ने अब है, हामीले हेर्नुपर्ने कर्तव्य। अब आउँछु हामी छोरीहरूसँग छोरासँग बस्छु भने नि आउनुहोस्, अरू के भन्नु खै।
मम्मीले भन्नु जान्नुभएको?
हजुर
मम्मीले भन्नुभएको?
नै मम्मीले चाहिँ होइन,
बुवा बाबालाई
ए बाबालाई?
बाबालाई चाहिँ, मम्मीलाई त हामी हेरिहाल्छौँ नि, किनकि हामीलाई त्यति धेरै दुःख गरेर हुर्काउनु भएको छ, एक्लै भयो नि मम्मीलाई त हामीले हेर्नै पऱ्यो नि।
बाबाको अब बाबाको इच्छा के छ अब? छोरीले त भनिहाल्नु भयो, सुन्नुभयो छोरीले भनेको?
सुने।
के छ तपाईँको इच्छा?
अब हाम्रो अब भेटघाट भइहाल्यो होइन, अब छोरो मसितै बस्छ।
हजुर,
बाउ छोरासँगै बस्ने,
हजुर।
छोरा चाहिँ रोजिहाल्नु भयो होइन?
छोरीलाई चाहिँ नरोजेको?
उता त अब
ज्वाइँमा गएको हो।
आउँछ त ऊ, अब भेटघाट भइसक्यो होइन, रमाइलो अब खुसी हाल्यो। यता अब त्यही भइहाल्छ, त्यो त भइहाल्छ नि।
छोरोलाई चाहिँ अहिले नै लिएर जाने तपाईँ?
म त लिएर जान्छु।
अहिले भर्खरै?
छोरीलाई नलाने?
यसलाई नै लाने नि।
अनि छोरोको विचार के छ, बुवासँग जाने कि
अब बाउसँग त किन जाँदैन, गइहाल्छ नि।
के छ?
अब ऊ बाउसँग नि जाने कि नजाने, मम्मीसँग नि जाने नजाने, ऊ एक ठाउँमा बसेर काम गर्छ, काममा जानु पर्यो।
यस्तो
अब कोसँग कोसँग थाहै छैन, भेटघाट गर्न दुवैजनासँग,
दुवैजनासँग भेटघाट गर्ने भन्नुहुन्छ त?
होइन, अब अप्ठ्यारो सप्ठ्यारो उसलाई केही पऱ्यो भने होइन म पनि हेरिहाल्छु के अरे होइन, सबै अब सँगै बस्न अप्ठ्यारो लाग्यो भने नि जे पर्दाखेरि नि आइज, अब सम्पर्कमा आइहाल्यौँ हामी सबैजना, भेटघाट भइहाल्छ होइन।
अब त फोन गर्दा नै भइहाल्यो होइन?
हजुर हजुर
ठुलो कुरा थियो तपाईँहरू चाहिँ बेपत्ता कहाँ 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 भएर अहिलेसम्म 20 वर्ष भनेको त आधी युगै हो नि, हो कि होइन सर?
हजुर हजुर
20 वर्ष पछिको अन्तरालपछि चाहिँ आफ्नो सन्तान रगतहरू भेट्दाखेरि त्यो जतिकै त्योभन्दा ठुलो केही पनि होइन जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन?
हो नि।
अब त सम्पर्कमा हिँड्छ, फोन हुन्छ हामीसँग होइन?
हजुर
अप्ठ्यारो गाह्रोमा भेटघाट गर्ने, आफ्नो ठाउँमा पैसा कमाउने होइन, चाडबाडमा भेट्ने, मिठो मसिनो पकाएर छोराछोरीहरूसँग यसो एक दुई दिन चाहिँ त्यो चाडबाडमा सँगै बसेर खाने कति आनन्द हुन्छ होला, कति मजा हुन्छ होला होइन?
हजुर रमाइलो हुन्छ नि।
र हामीले काम पनि त गर्नुपर्छ, काम गरेन
अब सबैको आफन्त बसेर खाँदाखेरि मलाई पनि जहिले चाडबाडमा रोएर त बस्छु नि म,
बाबा रुनुहुन्थ्यो धरधरी।
कोही हुँदैन नि।
सबैको घरमा चाहिँ पाहुना पात आफ्ना आफन्त मिलेर खान्छन्, नाचगान गर्छन्, तर मेरो चाहिँ जीवनमा कोही पनि रहेन रहेछ भन्दै रुनुहुन्थ्यो है।
म जहिले जुनै चाडमा पनि म त्यही हो।
जहिले रुनुहुन्थ्यो, जुनै चाडमा रुनुहुन्थ्यो।
सानो बाबासँग बस्नुसँग
छोरी पनि रुनुहुन्थ्यो अरे होइन चाडबाडमा, होइन नानी?
याद आउँछ नि।
याद आउँथ्यो बुवा।
मलाई त याद थियो नि त बाबाको अनुहार यस्तो थियो भनेर। भाइ मात्रै सानो थियो, भाइले त देखेको पनि थिएन, आजै हो फर्स्ट टाइम देखेको बाबालाई।
सोध्नु त भाइ, याद थियो बुवाको अनुहार सानोमा याद थियो?
1.5 वर्षको
1.5 वर्षको थियो यो दाइ चाहिँ विदेश जाने बेलामा, अनि त्यसपछि सम्पर्कविहीन भएको
1.5 वर्षको थियो होला,
केही थाहै छैन मलाई त्यति।
थाहै छैन, बिचरा सानो थियो नि त,
अँ।
सानै थियो। यो गाउँ त यो दुईचोटि पुग्यो भयो भयो। यसको नागरिकता जहाँ यिनीहरू नागरिकताको त्यो यसको मम्मीको नागरिकता बनाउँदाखेरि यसको यिनीहरूको जन्मदाता गरेर जानेर गए त गएको, एकचोटि पुगेको थियो, त्यहाँदेखि गएकै छैन फेरि।
त्यतिखेर गएको,
त्यहाँबाट गएकै छैन। अनि
उसलाई त यादै छैन नि गएको पनि।
कुन छोरी, ए नानी त सानो थियो होला, छोरा त त्यतिखेर चाहिँ बढी कसको तपाईँलाई याद आउँथ्यो, छोरीको कि छोराको?
मलाई दुइटैको आउँथ्यो नि।
यो दुइटाको आउँथ्यो।
भन्नुहुन्थ्यो मसँग नि त्यतिखेर 16 वर्ष अगाडि भेट्दाखेरि, अब श्रीमती चाहिँ अब पक्कै पनि अन्त बिहे भइसक्यो होला, बिहे गरेर बसेको होला, मलाई चाहिँ छोरा र छोरी भए पुग्छ, छोराछोरी भेट्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो।
हजुर, त्यति भन्नुहुन्थ्यो।
हजुर
तर आज भेट्नुभयो होइन?
हजुर
हाम्रो टिमको माध्यमबाट चाहिँ आज तपाईँको परिवारलाई यसरी मिलन गराएका छौँ।
हजुर
धन्यवाद दिनुहुन्न हाम्रो टिमलाई चाहिँ?
हजुर तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, कहाँबाट कताबाट निस्किनु भयो होइन।
हजुर,
त्यति बेला यसको पनि कति त्यो हाल्नु भएछ, तपाईँहरूले हाल्नुभयो होला।
कहाँबाट निस्क्यौँ जस्तो लाग्छ हामी? पत्थरबाट प्रकट भएर निस्क्यौँ कि ढुङ्गाबाट प्रकट भएर निस्क्यौँ कि जमिनबाट निस्क्यौँ जस्तो लाग्छ तपाईँलाई?
मलाई
हजुर,
म त साह्रो अब त
होइन, हामी चाहिँ रमाइलो होइन, हामीलाई नानीले नै के हजुरले पो फोन गर्नुभएको हामीलाई?
हजुर मैले हो।
ए हजुर, उहाँले फोन गर्नुभयो नि त नि। कति माया रहेछ हेर्नुहोस्, तपाईँको दाजुभाइ होइन तपाईँहरू? कति माया रहेछ। उहाँले नै मेरो दाइ खोजिदिनु पर्यो, त्यो हराएको सानो दाइ हराएको सम्बन्धलाई जोड्नु पर्यो, हराएको नाता र रगतलाई मिलाउनु पर्यो भनेर उहाँले नै फोन गरेर खोज्नु भएको नि त हामीलाई।
हजुर
अनि तपाईँले चाहिँ त्यत्रो नानीहरूलाई याद गर्नुभएछ, तपाईँले अब त्यत्रो वर्षसम्म तपाईँले यसो युट्युबहरू पनि त हेर्नुहुँदो रहेछ होइन?
हेर्छु।
हेर्नुहुन्थ्यो। मेरो पनि सन्तान छोरा छोरीहरू हराएको छ, मैले पनि चाहिँ मिडियामा गएर खोज्नुपर्छ भने कहिले आएन?
मनमा?
त्यो त थाहै हुँदैन थियो मलाई त।
थाहा हुँदैन थियो है। कसैले त्यहाँनिर त तपाईँको छिमेकीहरूले पनि थाहा रहेछ उहाँको चाहिँ नानीहरू छ भनेर होइन? कसैले सल्लाह दिएन तपाईँलाई मिडियामा खोज्नुपर्छ भनेर?
त्यस्तो सल्लाह दिँदैनन् त्यहाँतिर, सबै आफ्नै ड्युटी गर्ने, आफ्नो बाटा लाग्छन्, सबै त्यही त।
कुनै साथीभाइले सल्लाह दिएन? पक्कै पनि दर्शकबिन, म यो तपाईँहरूलाई पनि जानकारी गराउन चाहेँ, कति अहिलेसम्म चाहिँ अन्धकारमै जिइरहेको छ। हेर्नुहोस्, उहाँको जीवनमा पनि यस्तै घटना घट्यो, अन्धकारमा बसिरहेको छ। के तपाईँहरू पनि यस्तै अन्धकारमा बसिराख्नु भएको छ? यदि छ भने तपाईँले पक्कै यो भिडियोबाट चाहिँ जानकारी पाउनुहुनेछ, जान्नुहुनेछ। र यस्तै अन्धकारमा रहनेकै लागि यो भिडियो बनिरहेको छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सम्पूर्ण माझ पुर्याइदिनु होला, किनकि यो भिडियोबाट यस्तै यस्तै केही थाहा नभएका बुवाहरूको सन्तानहरू कति हराएको होला, यसरी नै हामी खोजिदिन्छौँ, 100% भेट्छौँ चाहिँ भनिदिउँ न होइन, खोज्ने प्रयास गर्छौँ। तपाईँहरूको पनि सन्तान हराएको छ भने चाहिँ जोड्ने हामी कोसिस गर्छौँ। र बुवा तपाईँ
बुढी फुपू हुनुहुन्छ अरे त।
हजुर,
फुपू हुनुहुन्छ अझै?
फुपू हुनुहुन्छ होला, उहाँलाई थाहा
कहाँ हुनुहुन्छ अझै?
हजुर हुनुहुन्छ, उहीँ गाउँमै
छ होला भाइलाई।
कहाँ हुनुहुन्छ?
हुनुहुन्छ, सुर्खेतै।
ए सुर्खेतै हुनुहुन्छ?
हजुर हजुर हुनुहुन्छ, बिरामी हुनुहुन्छ उहाँ पनि। अब त्यति अब उहाँको अहिले डक्टरले बनाएअनुसार चाहिँ अब हुन त अब उमेर गुज्रिसकेको मान्छे कति बाँच्नुहुन्छ।
हजुर, भेट्नु जानुहुने होला नि त अब फुपूलाई?
जानुपर्छ,
कहिले जानुहुन्छ?
अब समय मिलाउनु पर्छ यहाँ अलिकति।
कि हामी लगेर जाउँ तपाईँलाई?
होइन पर्दैन, अब म कन्ट्याक्ट भएपछि म फोन गर्छु, यताउता फोन गर्दै जान्छु, अब उहाँसँग होला।
पर्दैन? ओ हजुरले त उहाँलाई त चिन्नुहुन्न होला, अब हजुरले नै अलिकति सहयोग गर्नुपर्ने भयो उहाँ फुपूसँग भेटाउनको लागि।
होइन चिन्नुहुन्छ, चिन्नुहुन्छ,
ए हो,
भाइले चिन्छ, भाइ अस्ति भर्खर भेटेर आयो।
ए हो, ल ठिक छ।
चिन्नुहुन्छ उहाँ। अब गइराखेको ठाउँ हो, उहीँ हुर्केको ठाउँ हो, उहीँ जन्मेर उहाँ
म त गइरहन्थेँ नि, मेरो माइली फुपू त उहाँ हो, मेरो माइली फुपू हो क्या।
माइली फुपू,
हजुर, जेठी फुपू त पहिला बितिहाल्नुभयो,
हजुर।
अन्त माइली फुपू चाहिँ त्यहाँ उहाँ हुनुहुन्थ्यो। म जाने नि त्यहीँ हो जहिले जाँदाखेरि।
मेरो घरमा कि त्यही हजुर।
ए घर त्यहीँनिर हो।
हजुर, सँगसँगै हो कि
उहाँ जाने भनेकै मेरो घरमा कि उहीँ आफ्नो फुपूको घरमा
ए तपाईँले ठ्याक्कै अघिकै कुरा मैले जोडेँ, तपाईँले जुन उहाँलाई एउटा बस्ने ठाउँ दिन्छु भन्नुभएको छ होइन, तपाईँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यो ठाउँमा चाहिँ सवारी साधनहरूको जान्छ नि होइन, त्यहाँनिर केही हामीले चाहिँ अब बजारहरू पनि नजिकै होला नि?
जान्छ सर, जान्छ। बजार चाहिँ गाडीमा चाहिँ लगभग आधा आधा घन्टा जति लाग्छ।
ए आधा घन्टा जस्तो लाग्छ है।
हजुर
अब त्यहीँ गएर बस्नुहुन्छ होला अब त होइन? तपाईँ पनि
जानुपर्छ अब, यतिकै त बसेर भएन बाहिर बाहिर।
घर बनाउनु पर्ने होला।
हजुर, अब त्यो समयले के भन्छ हेर्नुहोस्।
बुहारी भित्राउनु पर्यो नि त।
घर त बनाउनु पऱ्यो त, आफूले
हुन्छ।
घर बनाउनु पर्यो,
कमाउनु सक्नुहुन्छ कमाएर खाइन्छ, बस्ने ठाउँ हुँदैन, आफूले कमाउनु नसक्नु भएपछि त एउटा बस्ने ठाउँ टहरो त चाहियो नि।
बुहारी भित्राउनु पर्यो। हो
टहरो चाहियो। बाबु नि अब कमाउने भइसकेको छ, अब हजुर पनि अब बुढो हुँदै जानुभयो, अब कति अब अर्काको काम गरेर पुग्छ र होइन, अब त सकिँदैन नि त, अब उमेर ढल्किँदै गयो, शक्तिहरू हुँदैन शरीरमा, अनि अर्काको घर काम गरेर खानु पनि त गाह्रो हुन्छ होइन।
हो, हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि एउटा बस्ने घर बास भयो भने धेरै राम्रो हुन्छ कि बस्ने ठाउँ छैन भने त्यो कमायो खायो हिँड्यो त्यो अर्थै हुँदैन।
हजुर, एकदम एकदम अर्थै हुँदैन, अर्थै हुँदैन।
हजुर
अब नि त उसको पनि त अब भाइको पनि त अब भविष्य चाहिँ अब अझै बनाउनु बाँकी नै छ, विवाह गर्नु बाँकी नै छ होइन?
हजुर।
अहिले काम गर्दै हुनुहुन्छ होला होइन, कमाउँदै हुनुहुन्छ होला, कमाउनु पऱ्यो, जोड्नु पऱ्यो, के गर्ने अब। यस्तै तपाईँहरूको साथ छुटेर नै यो अवस्थामा आयो, यो हाल भयो तपाईँहरूको।
अब मिस्त्री त लाउनै नपर्ने भयो त, अब बाबा मिस्त्री, छोरो मिस्त्री, उता डकर्मी यता सिकर्मी।
घरै कति बनाइसक्यो अरे।
घर बनाउनुहुन्छ नि होइन?
बनाउँछु
2-3 तले घर बनाउनुहुन्छ पक्कै पनि।
है।
म यो के भन्न चाहन्छु भने उहाँहरूको परिवारहरू छुटेको कारणले गर्दाखेरि यो अवस्थामा पुग्यो। पक्कै पनि परिवार एकसाथमा भएको भए केही धनहरू चाहिँ जोड्थ्यो होला होइन, केही घर बसाल्थ्यो होला, केही घर जमहरू घरहरू बनाउँथ्यो होला। तर परिवारै चाहिँ छल्लाबिला भएको कारणले, उहाँहरूको सबै परिवारै हराएको कारणले, बेपत्ता भएको कारणले गर्दाखेरि उहाँहरूको यो अवस्था पुग्यो। पक्कै पनि म के भन्न चाहन्छु भने जति पनि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ सम्पूर्णलाई यही आह्वान गर्न चाहन्छु म, तपाईँहरूले के उहाँहरूको लागि भाइ गइदिनु, सुर्खेत त्यो ठाउँमा गएर एक दुई कोठाको घर भए बनाइदिनुहोस्, हामी उहाँहरूको लागि हामी सहयोग गर्न चाहन्छौँ भन्नुभयो भने उहाँ साँडो भाइले जग्गा दिँदै हुनुहुन्छ।
हो, म पनि यही भन्छु कि अब जस्तो हो एकैछिन बस्नु न, म एक शब्द मात्रै होइन, एक शब्द मात्रै म के भन्न चाहेँ भने जस्तो अब उहाँ दाई अनि यहाँ बहिनी या नानी होइन भाइ, उहाँहरूको अब उहाँले जति पनि कमाउनु भयो छोराछोरी खोजेर सक्नुभयो विदेशबाट कमाएको होइन, 1-1.5 साल कति खोज्नु भएछ, अब हिँड्दा डुल्दा कति खर्च हुन्छ त्यो आफ्नो ठाउँमा छ।
हामी सुर्खेतसम्म गएर घर बनाउने प्रयास पनि गर्नेछौँ। होइन होइन, म
अनि अब अहिले आएर यो सिचुएसनमा अब उहाँहरू अलग अलग भएर बस्नुभयो, अब एकै ठाउँ भएको भए चाहिँ केही न केही हुन्थ्यो होला होइन, फोन एकछिन आउ गर्नु ल। अब त्यो भएको कारणले गर्दाखेरि न उहाँहरूको बस्ने ठाउँ रह्यो, न उहाँहरूको चाहिँ अब न घरै बन्यो, कोही पूर्व कोही पश्चिम यस्तै यस्तै भयो होइन।
हो
अब यो समयमा उहाँ साँडो भाइ उहाँले चाहिँ म मेरो जग्गा दिन्छु होइन, त्यहाँ सानो टहरा सबैले चाहिँ एउटा मिलेर चाहिँ बनाइदिउँ भन्ने कुरा आयो होइन। त्यो भएको कारणले म यो भिडियोमा चाहिँ के भन्न चाहेँ भने तपाईँको जिन्दगीमा यस्तो किसिमको घटनाहरू नघटोस् है। र भर्सक यो भिडियो हेर्दै हुनुहुन्छ भने यतिका वर्षपछि छोराछोरी भेटेको दाइले होइन, छोराछोरीले बाउ भेटेको छ र उहाँहरू सँगै बसोस् भन्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला र हामी सुर्खेत गएर तत्काल उहाँले दिएको जग्गामा चाहिँ हामी के अरे घर बनाउन सुरु गर्छौँ होइन। अब जग्गा चाहिँ त्यो नम्बरी हो कि ओइलिनी हो त्यो चाहिँ सोध्न चाहेँ।
नम्बरै नै छ।
नम्बरी नै हो त्यो, तपाईँले बकाइदा पास गरेर धनी पूर्जा दिनुहुन्छ होइन त?
हजुर हजुर, मलाई उहाँलाई चाहिँ घर हालेर अब टोइलेटहरू अब त्यस्तो बस्ने खालको जग्गा चाहिँ म दिइहाल्छु।
ल यति भइसक्यो। ल यति कुरा आएको छ र पक्कै पनि हामीलाई धेरैजनाले साथ सपोर्ट दिइराख्नु भएको छ र यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु है।
हो र म धन्यवाद तपाईँलाई।
मैले यो चाहिँ कुरा चाहिँ भन्न चाहेँ।
र म पनि भन्न चाहन्छु, तपाईँहरूले धेरैको घरहरू बनाइदिनु भएको छ होइन। म भिडियोमा हर भिडियोमा बारम्बार भन्ने गर्छु, तपाईँहरूले घर मात्रै होइन, एउटा सडकमा लडेको चाहिँ बच्चाहरूलाई उठाउनु भएको छ, भोलि पर्सि मर्ने नानीहरूलाई चाहिँ तपाईँहरूले बचाउनु भएको छ है, नयाँ जिन्दगी नयाँ जीवन दिनुभएको छ। त्यसमा जति पनि सहयोग गर्नुभएको छ तपाईँलाई म धन्यवाद दिन चाहन्छु। पक्कै पनि आज यी परिवारलाई पनि ल तपाईँहरू जानु पर्यो सुर्खेत र सुर्खेतमा गएर चाहिँ बनाइदिनु पर्यो भनेर भन्नुभयो भने हामी सुर्खेत जान पनि तयार छौँ। बुवा भन्नुहोस्, तपाईँलाई सम्पूर्णले हेरिराख्नु भएको छ, तपाईँलाई के सहयोग माग्न चाहनुहुन्छ?
हजुर, म त केही पनि भन्दिनँ अब त।
भन्नुहुन्न? हरेस खाइसक्नु भयो कि जीवनबाट? हार खाइसक्नु भएको हो कि?
जीवनमा हारेर खाइसक्यो अब, हारेर खाइसक्यो अब।
हजुर, हरेस खानु हुँदैन नि हो, जीवन जिन्जेलसम्म हामी छौँ
हरेस नखानुहोस्, हामी छौँ त, यत्रो दुःख गरेर हजुरलाई मिलाप बनाउने नै मै हो।
हो। जिन्दगी एकदमै
मितेर टिमहरूलाई खबर गरेर 4-5 महिना मैले वेट गरेर भए पनि अब अहिले चाहिँ भिडियो चाहिँ लगाइयो, भिडियो लगाएपछि सम्पर्कमा आउनुभयो होइन।
हो,
छौँ त हामी छौँ त, किन त्यस्तो हरेस खानुहुन्छ होइन।
जिन्दगीमा नि मान्छेले
दुःख भनेको के भन्दाखेरि बाँडेर गर्ने हो कि।
हो त्यो पनि हो। अनि एउटा कुरा के हो भने जीवनमा जिन्दगीमा कहिले हरेस र निराशा नखानु। हरेस र निराशा खाने अल्छीले खाने हो।
हजुर
अल्छी भन्ने थाहा छ, कामै नगर्ने, मिठो मात्रै चाहिने, सुती सुती होइन, बुढीले बनाएर पकाएर लगिदिनु पऱ्यो ओछ्यानमा, उसले यस्तो पर्खुडी लाएर यस्तो गरेर खाने, त्यसले चाहिँ हरेस खान्छ जिन्दगीमा, हो कि होइन भन्नुहोस् त, हो कि होइन?
हजुर हजुर हजुर।
र उहाँहरूको सहयोगको लागि आह्वान गर्नुपर्दा होइन, अब सुर्खेती धेरै हुनुहुन्छ सुर्खेतका दाजुभाइ दिदीबहिनीहरू पनि हामीलाई पूर्व चाहिँ इलामसम्म पूर्व मेचीसम्म सहयोग गर्नुभएको छ चाहिँ सुर्खेतका सहयोगीदाताले होइन। र सम्पूर्णलाई एक मुष्टमा देश र विदेशमा रहनुहुने सहयोगीदातालाई उहाँहरूको के एउटा घर बनोस् न भन्ने त्यही धारणाका साथ तपाईँले आह्वान गर्नुपर्दा, सहयोगको आह्वान गर्नुपर्दा के भन्न चाहनुहुन्छ?
म चाहिँ मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहन्छु भन्दाखेरि देश विदेशमा रहनुभएका सम्पूर्णलाई उहाँको एउटा दुःख लाग्दो एउटा कहानी हजुरहरूले चाहिँ भिडियो मार्फत सुनिसक्नु भएको छ र उहाँलाई चाहिँ एउटा सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। एउटा हजुरले एउटा इँटा थप्दा अर्कोले अर्को इँटा थप्दाखेरि सम्पन्न हुनेछ र हजुरले चाहिँ सक्दो सहयोग गरिदिनु होला। अनि यो मिडियामा देख्नुहुन्छ नम्बर, त्यो नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गरेर उहाँलाई चाहिँ सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
पक्कै पनि दर्शकबिन, हामी अफिसमा बसेर समाचार बनाउँदैनौँ, हामी फिल्डमा जान्छौँ, त्यो ठाउँमा जान्छौँ र बुझ्छौँ के हो, कसो हो, वास्तविकता साँचो हो या होइन, सम्पूर्ण कुरा बुझेर मात्रै हामी भिडियो उठान गर्छौँ।
पहिला त मैले एउटा सोधिहालेँ, कहिले नरुने मान्छे आज एक्कासी बाउ भेट्दाखेरि रोयो, अचम्म लाग्यो मलाई।
त्यस कारणले गर्दाखेरि आज यी परिवारमा पनि आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि के उहाँहरूको पनि एउटा घर बसोस् न, एउटा घर बनाउन भन्ने हाम्रो कुरा हो र हामी एउटा माध्यम मात्रै हो। तपाईँहरूले पक्कै पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी पूर्व चाहिँ धरान, इटरी, दमक, झापाबाट चाहिँ हामी सुर्खेत पक्कै पनि जानेछौँ। र नानी, अब तपाईँहरू त यतै बस्दै हुनुहुन्छ, बुवाको लागि त जग्गा दिनुहुने भयो उता, तपाईँको त के पर्यो यता छोरी, बुवाले यता दिनुहुने भयो यताबाट जग्गा। उहाँले जग्गा दिनुभयो भने पक्कै पनि हामीले त धेरै घरहरू बनाएको छौँ, देख्नुभएको छ, धेरैहरू घरहरू बनाएको छौँ।
छ।
त्यस कारणले गर्दाखेरि जग्गा दिनुहुने भयो। हामी पूर्व चाहिँ सुनसरीबाट तपाईँहरूको ठाउँ सुर्खेतसम्म जानेछौँ है, तपाईँहरूको लागि, यी बुवाको लागि, किनकि यी बुवाले त जानी जानी कोही पनि गरिब हुँदैन होइन।
हजुर।
अब उहाँले सङ्घर्ष गर्दा गर्दै पनि अब त्यो ठाउँमा पुग्न सकेन। पहिलो कुरो त तपाईँहरूबाट बिछोडिएर चाहिँ यस्तो अवस्थामा पुग्नुभयो। तपाईँहरूको परिवार चाहिँ सँगै भएको भए चाहिँ पक्कै पनि यो अवस्थामा पुग्नु नै थिएन होला होइन, केही न केही हुन्थ्यो होला। तर परिवारै नभएको कारणले गर्दाखेरि यस्तो अवस्थामा पुग्नुभयो। र तपाईँको घर, बुवाको घर बन्नको लागि यति बेला स्वदेश विदेशबाट सम्पूर्णले सहयोगीदाताले हेरिराख्नु भएको छ। तपाईँलाई के भन्न चाहनुहुन्छ उहाँलाई उता हेरेर भनिदिनुहोस्।
म अब यो भन्छु कि हजुरहरूले गर्नुहुने सहयोगबाट मेरो भाइ र मेरो बाबाको भविष्य बन्छ भने हजुरहरूले जति सक्नुहुन्छ, यहाँ दिदी बहिनी दाजुभाइ जो पनि हुनुहुन्छ, हजुरहरूले जति सक्नुहुन्छ 150 गरेर पनि प्लिज मेरो यति एउटा जग्गा छ, मेरो जग्गा त सानो बाबाले दिन्छु भनिसक्नुभयो, एउटा घर बनाउनको लागि हजुरहरूले यति सहयोग चाहिँ गरिदिनु होला।
उहाँ सानो बाबा हुनुहुन्छ,
जति हजुरहरूले जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु होला।
बाउ र छोरा भाइको लागि।
भाइको। हजुर।
अब उहाँले त एउटा कुरा म अहिले नै तपाईँहरूलाई भन्न चाहेँ, उहाँ एउटा मिस्त्री काम गर्नुहुँदो रहेछ र उहाँको कोठामा गएको अवस्था पनि देखियो हामीले होइन, त्यो अवस्था पनि देखियो। चाहिँ एउटै कोठामा खाना बनाउने, एउटै कोठामा चाहिँ सुत्ने अवस्था एकदमै, आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले हामीले यो आह्वान गरेको। तपाईँलाई के लाग्छ, कस्तो लाग्छ है, कमेन्ट गर्नुहोला। र हाम्रो वाट्सएप नम्बर छ स्क्रिनमा, फोन चाहिँ गर्नुहोला, भोइस गर्नुहोला पनि भन्न चाहन्छु। किनकि नेपालको ठाउँ त हो होइन, नेपाल त हो। विदेशमा भने चाहिँ दैनिक काम हुन्थ्यो होइन, नेपालमा भनेको अब कुनै ठाउँ कहिले काम हुन्छ कहिले हुँदैन, त्यस्तै छ अवस्था होइन, रेगुलरी कामै हुँदैन, हो कि होइन। त्यस कारणले गर्दा एकदमै चाहिँ आर्थिक अवस्था नै कमजोर देखेको कारणले गर्दाखेरि हामी यो आह्वान गर्न चाहन्छौँ। हामी सब
म मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि सहयोगीदाताहरूलाई उहाँहरूले चाहिँ एउटा गरिबलाई मात्रै सहयोग गरेको नभएर एउटा चेलीलाई पनि सहयोग पुग्नेछ त्यतिले। कसरी भन्दाखेरि उहाँहरू चाहिँ एउटा घर बनाएर बस्यो भने एउटा चेलीले मेरो बाबाको घर छ है, म त्यहाँ जाँदाखेरि म बाबालाई सजिलै पाउन सक्छु, भेट्न पाउँछु भन्ने पनि हुन्छ।
एकदमै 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 हो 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 एकदमै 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 सुन्नुभयो होला नि होइन, छोरीको कुरा, भाइको कुरा सुन्नुभयो नि होइन,
हजुर।
सुने
कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्छ बोल्दाखेरि चाहिँ, भन्दाखेरि।
खुसी लाग्छ। उहाँ एकदमै सोझोपनको पनि हुनुहुन्छ होइन, सोझो, त्यति बोल्न पनि जान्नुहुन्न। त्यस कारणले त्यही भन्न चाहन्छु, हामी चाहिँ भयो भने तपाईँहरूलाई पठाउनु भयो भने हामी अघिदेखि मैले भनिरहेको छु, हामी भनेको एउटा माध्यम हो। हजुरहरूले चाहिँ पठाउनु भयो भने सुर्खेतसम्म हामी जानेछौँ है। तपाईँहरूको हातमा छ सबै कुरा होइन नानी?
हो।
अनि नानी चाहिँ अब कहिले जाने त सुर्खेत?
म त अब टाइम मिल्यो भने जान्छु।
टाइम मिल्यो भने।
हजुर।
ल ठिक छ, अहिले यति नै गरौँ है। दर्शकबिन, सम्पूर्ण चाहिँ परिवारलाई हामीले मिलन गराइसकेका छौँ। र म अर्को के कुरा गर्न चाहन्छु भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि उहाँहरूको यस्तो परिवारहरू यसरी नै हराएको छ कि, विलीन भएको छ कि है, बेपत्ता भएको छ कि, धेरैको बेपत्ता भएको होला। तर यसरी नै सामाजिक सञ्जालद्वारै चाँडैभन्दा चाँडै भेटिने हो। त्यस कारणले तपाईँहरूको परिवार पनि हराएको छ भने हामी खोजिदिने प्रयास गर्नेछौँ, खोज्ने प्रयास गर्नेछौँ। कतिको भेटिएको छ र कतिको नि भेटिएको छैन र त्यही भन्न चाहन्छु। र हजुरहरूले कमेन्ट बक्समा चाहिँ हरेक कुराहरूको हरेक हामीलाई गाली पनि गर्नुहुन्छ होइन, मान्छे यिनीहरू त भेट्दैन, बोल्नु नजान्ने भनेर पनि कमेन्ट गर्नुहुन्छ। त्यो कमेन्टको लागि पनि म धन्यवाद दिन चाहन्छु। अझै त्यस्तै कमेन्टहरू लेख्नुहोस् र तपाईँहरूको कमेन्टले आज यी यस्ता यस्ता सोझो बुवा, सोझो छोरी, साना साना भाइ बहिनीहरू हो, बिछोडिएका परिवारहरू हामीले मिलन गर्न सकेका छौँ, सक्षम भएका छौँ।
बिछोडेका परिवार
तपाईँहरूकै त्यो कमेन्टले, त्यो आशीर्वादले। हेर्नुहोस्, त्यति भने हामी बिदा मागौँ होला है।
हजुरहरूलाई धेरै धेरै यो तपाईँहरूको यो तिनजुरे जति पनि तिनजुरे टिमका मितेरी या तिनजुरे हजुर दाजुहरूलाई धेरै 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 धन्यवाद, यहाँसम्म ल्याइ पुऱ्याइदिनु भयो। 19-20 वर्ष पछाडिको बाउ छोरा छोरीलाई भेट गराइदिनु पर्यो भयो। धेरै धेरै हजुरहरूलाई धेरै नै धन्यवाद छ।
धन्यवाद दिनुभयो है, ठिक छ। हजुरले पनि धन्यवाद दिइसक्नुभयो, भाइले पनि अब धन्यवाद दिनुहुन्छ होला।
सबैलाई त्यही हो भन्ने अब
भाइलाई त आउँदैन।
बिचरा आउँदैन त अब।
तपाईँहरू पनि अब सबैलाई भेटाइदिनु भयो, त्यसमा अब सबै धन्यवाद तपाईँहरूलाई पनि।
धन्यवाद। एकदमै ठिक छ। उहाँ अलिकति लजाउनु भयो बोल्नु, ठिकै छ। अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो।
एकछिन एकछिन म इन्ट्रो बनाउँछु ल त्यहाँ। सबभन्दा
होइन, म किन सामान कार्यक्रममा
सम्मान कार्यक्रम तपाईँ अध्यक्ष हो नि त, मितेरीको अध्यक्ष हो।
अलिक पछाडि, अलिक पछाडि है, एकछिन है, त्यो माइक त्यो अन गर्नु त
जान्न त तपाईँ जानु।
अनै छ।
छैन मेरो,
अब यहाँ अनै गरेको छैन तपाईँले, यस्तो आफै गर्दो रहेछ नि।
पहिला कसलाई लगाउनु?
त्यही त। ल ल अलि अलि आउनु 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 न, हाम्रो टिमहरू आउनु न यता सबै।
बाबालाई अनि उसलाई
आउन आउन ल ल ल ल ल हामी सबै
कति ल्याएको छ खादा? कतिवटा छ खादा?
ल ल ल भएन, सबै हुँदैछ होइन?
सबैलाई पुग्छ? हो, सबैजनालाई।
ल भयो। ल र अहिले चाहिँ 19 वर्षपछि छोरा र छोरीले आफ्नो बुवालाई भेटिसकेपछि यहाँनिर बुवालाई स्वागत गर्नको लागि यहाँ खदा अनि फुलहरू रेडी बनाएर बस्नु भएको रहेछ। अलि ओर आउनुहोस् न। ल ल नानीहरू तलै झर्दिन है। अब छोरा र छोरीको हातबाट सम्मान लिने बुवाले पनि है। अनि अर्को कुरो स्वागत गरेको अब बुवा हो नि त तपाईँ त, होइन त कि होइन हौ?
छोरा र छोरीले स्वागत गरे।
कि झुकेर आइपुग्यौँ कि क्या हो यहाँ? खास भन्नुपर्दाखेरि चाहिँ उहाँले पनि छोराछोरी धेरै खोज्नुभयो, धेरै समय खोज्नुभयो होइन। अनि छोराछोरीले पनि खोजे, तर सबैभन्दा पहिला बुवालाई ल ल ल ल जसलाई भने ल आमै ल ल ल ल ल ल ल धन्यवाद धन्यवाद।
ल सबभन्दा पहिला बुवालाई स्वागत गर्नु। यतिका वर्ष पछाडि बल्ल बल्ल भेट भएको, 20 वर्ष पछाडि बल्ल बल्ल भेट भएको बाउ। ल धन्यवाद।
मेरो हो। ल ल धन्यवाद बहिनी, धन्यवाद।
हामीलाई धन्यवाद।
ल हाम्रो विक्रम, यता विक्रम लिम्बू, चन्द्रमान राई, हाम्रो बिक लिम्बू पनि हुनुहुन्छ यहाँनिर।
अनि बिग लिम्बू,
ल ल धन्यवाद बहिनी, धन्यवाद है।
ल धन्यवाद बहिनीलाई।
ल सानो बुवालाई पनि है
ल सानो बुवालाई पनि है, उहाँकै पहलबाट हामी आइपुगेको।
आइपुगेको।
आइपुगेको छौँ।
खै अहिले म अलिकति बोल्न चाहेँ र म के भन्न चाहन्छु भने सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रा धरानका श्रमपिता भनेर चिनिने मेयर हर्क साम्पाङ ज्यूले सधैँ के भन्ने गर्नुहुन्छ भने म त लाटा मान्छे हो, म त गोक्ते मान्छे हो होइन, मलाई त केही पनि थाहा छैन, म भुइँ मान्छे हो भन्ने गर्नुहुन्छ नि।
हजुर।
आज म पनि त्यस्तै भन्न चाहन्छु, किनकि चाहिँ कमेन्ट बक्समा चाहिँ हरेक चाहिँ कमेन्टमा होइन, तर त्यो म थोरै भन्न चाहन्छु होइन, धेरै ठुलो कुरा पनि होइन, तर अलिकति भन्न चाहेको कुरा त भन्नु मिल्यो नि होइन।
भन न भन लामो भन,
र कमेन्ट बक्समा सधैँ यिनीहरू त बोल्नै नजान्ने मान्छे होइन, चाहिँ बोल्नै नजान्ने मान्छे, यिनीहरूले कहाँ भेट्छ र, वरिष्ठ वरिष्ठकोमा जानु, अफिसमा बसेर बोल्नेकोमा जानु, उहाँले भेटिदिनुहुन्छ, बोल्नु जान्नेकोमा जानु, यिनीहरू बोल्नु नजान्नेकोमा नजानु, यिनीहरूले कहाँ भेट्छ भनेर सायरीहरू, उखानहरू, कविताहरू भन्नुभएको थियो।
बोल्नु जान्नेकोमा जानु,
उहाँहरूलाई म स्मरण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, किनकि 50 वर्ष हराएको नै भेटाएको छौँ हामीले र 20 वर्षसम्म आफ्नो परिवार चाहिँ बाट टाढेका, छुटिएका, बिछोडपछि हामीले आज हेर्नु त 20 वर्षको अन्तरालपछि हामीले मिलन गराएका छौँ।
छुटेको बिछोडपछि मिलन गराएका छौँ।
र हामी पनि त्यही भुइँ मान्छे हो, हामी बोल्नु नजाने हो, तर हाम्रो काम आज पुरा भएको छ होइन। र हामीले गरेको कामहरूमा चाहिँ सक्सेस भएको छ भनौँ न।
हो,
हाम्रो कामहरू एकदमै राम्रो भएको छ र आफैले आफैलाई गौरव पनि मान्छु र हाम्रो टिम पनि हामीले एकदम टिमलाई पनि गौरवान्वित भएको छौँ पनि भन्न चाहन्छु म है मेरो तर्फबाट।
गौरवान्वित भएका छौँ हामी। म पनि भन्छु। पक्कै पनि दर्शकवृन्द, हामी जति पनि दर्शकहरूले हेर्नु भएको छ, सपोर्ट गर्नु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामीले 20 वर्ष बिछोड भएको बाउ छोरी छोराको मिलन गराएका छौँ। यो तपाईँहरूको then हो, तपाईँहरूले गर्दाखेरि आज हाम्रो यो सक्सेस सफलता मिलेको छ। र विशेष गरेर धन्यवाद चाहिँ उहाँ हाम्रो दाइलाई पनि छ, किनभने उहाँले नै हामीलाई यो यहाँसम्म बोलाउनु भयो र उहाँले पर्खिँदा पर्खिँदा गरेर हामीलाई बोलाइसके पछाडि हामी आयौँ। यहाँ छोरीको पीडा सुन्यौँ, राख्यौँ र बाउको कुराहरू, अब फोटो थिएन छोरीसँग विशेष त, धन्न उहाँले पनि फोटो थियो, ए फोटो एउटा पुरानो फोटो थियो जुन चाहिँ चिन्नै नसकिने एकदम पातलो खालको फोटो थियो, तर पनि उहाँले, तपाईँले फोटो आफ्नो फोटो हेरेर चिन्नुभयो कि भिडियो सुनेर
अनि नानीले बोलेको सुनेर।
बोलेको सुनेर अनि फोटो हेर्नु भएन सर? कुरो त्यो छ, फोटो भए पनि उहाँले फोटो हेर्नु भएन, आफ्नो फोटो चिन्नुभयो कि भएन, तर जे भए नि भिडियो नानीको बोलेको सुनेर, नाम सुनेर, ठाउँ ठेगाना सुनेर उहाँले हामीलाई सम्पर्क गर्नुभयो। ला अन्तत हामीले बुबा छोरी छोराको मिलन गराएका छौँ। हुन त उहाँ कर्ण दाईले पनि आफ्नो परिवार चलाइराख्नु भएको छ। अब बिचमा विदेशबाट आएर छोराछोरी खोज्दाखेरि आफूले कमाएको श्री सम्पत्ति सबै सक्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। त्यस पछाडि कुनै न कुनै सहारा चाहिन्छ भनेर उहाँले बिहा गर्नुभयो र उहाँको श्रीमतीले पनि पक्कै पनि अब मेरो श्रीमान आउँदैन होला भनेर विवाह गर्नुभयो होला। जुन हामीले छोरीको मुखबाट सुन्यौँ, उहाँहरूलाई उहाँको मम्मीले गरेको जुन उहाँलाई पाल्दाखेरिको पीडा, त्यो नानीलाई बोकेर, यो सानो भाइलाई बोकेर ढाडमा बोकेर गिटी कुटेको कुरा सुन्दा हामी एक किसिमले भावविह्वल पनि भइसकेका थियौँ। त्यो सुन्दाखेरि अब जे जस्तो भए पनि एक दिन चरी गुडमै फर्किन्छ भने जस्तै आज हामीले बाउ छोरीको मिलन गराएका छौँ। अब उहाँहरू पक्कै पनि आफ्नो गाउँ जानुहुन्छ होला, पक्कै पनि आफ्नो आफन्तहरू भेट्नुहुन्छ होला। अब कर्ण दाईले त आफ्नो को खसिसक्नु भएको छ भन्नुभएको थियो त, बुवालाई भेट्नु भएको छैन, झन्डै 19-20 वर्षको।
उहाँको बुवा
अब क्रियापुत्री पनि गर्नुपर्ने होला, किन गर्ने दाइ? गर्ने होला नि त होइन?
उहाँको अब त्यो कामको लागि चाहिँ म आफै जानुपर्छ उहाँसँगै।
तपाईँ पनि जानु पर्यो होइन?
हजुर, किनकि उहाँलाई राखेको ठाउँहरू देखाउने अब म नै हो, मलाई थाहा छ।
भनेपछि त अझै समय लाग्छ होला। अब तपाईँ पनि भर्खर काममा जोइनिङ हुनुहुन्छ होइन, तपाईँले पनि समय मिलाउनु पऱ्यो।
हजुर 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 हजुर। हामी चैत वैशाख मात्रै, हामी छिटो भनेको चैत वैशाखतिरै जान्छौँ हामी।
आजै पनि ठिक छ, त्यतिन्जेल अब कर्ण दाइले पनि कमाउने, पैसा जमाउने, छोराछोरीले पनि जमाउँछ, सबै फ्यामिली नै जाँदा भइगयो त एउटा गाडी रिजर्भ गरेर होइन। सबैलाई धन्यवाद दिँदै म अब हाम्रो मित्र चन्द्रमान सरलाई माइक दिँदैछु। धन्यवाद।
धन्यवाद विक्रम सर। र तपाईँ भगवान रूपी जतिजना दर्शक महानुभावजीहरू हुनुहुन्छ, आज यी बाबु छोरीलाई पुनर्मिलन गराउनको लागि आफआफ्नो ठाउँमा जति तपाईँहरूले यो भिडियोलाई सेयर गरेर अनिवार्य तपाईँहरूको आफ्नो प्रतिक्रिया दिएर यी बाबु छोरीको, यी परिवारको पुनर्मिलन गराउन जति सहयोग गर्नुभयो, हाम्रो पत्रकार मित्रहरूले भनिसक्नु भएको छ। अब बाँकी दिनहरूमा उहाँहरूको घर बनाउन सके अझ हामीलाई चाहिँ राम्रो हुने थियो भनेर भन्नुभएको छ। अझै पनि तपाईँहरूको महत्त्वपूर्ण सहयोग अनि योगदानहरू रहनेछ। पक्कै पनि यी परिवारले एउटा सानो घर पनि बनाएर बस्न पाउनुहुनेछ। यी सबै कुराहरू तपाईँलाई भिडियोमा राखेका छौँ र विशेष गरी उहाँकै कर्ण दाईकै साठ भाइको कारण आज मितेरी टिमलाई बोलाएर आज यो परिवारलाई जति भेटाउन तपाईँ सम्पूर्ण देश विदेशमा रहनुभएका तमाम भगवान रूपी दर्शक महानुभावज्यूहरूको ठुलो हात छ। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै सामग्रीहरू लिएर तपाईँहरूमाझ हामी उपस्थित हुनेछौँ। फेरि पनि तपाईँहरूको सहयोग, तपाईँहरूको चाहिँ ठुलो योगदानहरू रहनेछ म भन्न चाहन्छु। भन्दै आजको यो कार्यक्रमबाट, आजको यो बसाइबाट म चन्द्रमान राई पनि बिदा चाहन्छु र सम्पूर्ण टिमलाई पनि फेरि एकचोटि धन्यवाद दिँदै नमस्कार।
धन्यवाद।